ल त, लामो समयपछि म चाहिँ तपाईँहरूको लागि चाहिँ अब यो क्लास 8को सेट 7 BLE model question तपाईँहरूको लागि यो 2080बाट मैले चाहिँ लिएर चाहिँ आएको छु। र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले चाहिँ तपाईँहरूलाई यो क्लास 8को साइन्स सब्जेक्टको मेनुअलको चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गरिराखेको थिएँ, जसले गर्दा चाहिँ मलाई चाहिँ भ्याइराखेको थिएन समय र म चाहिँ तपाईँहरूलाई यो चाहिँ इङ्ग्लिसको चाहिँ कम्प्लिट सेट चाहिँ दिन असमर्थ भएँ। र तापनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो च्यानलमा जम्मै छवटा चाहिँ सेट र एउटा चाहिँ सिडिसीद्वारा चाहिँ प्रकाशित गरेको सेट चाहिँ तपाईँहरूको लागि चाहिँ अपलोड गरिदिएको छु। सो ती भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ 8 क्लासका साथसाथै अरू सब्जेक्टको जुन छ 8 क्लासमा पढ्ने जुन सब्जेक्टहरू छ त्यसको हरेक च्याप्टर वाइज म चाहिँ तपाईँहरूलाई चाहिँ विषयगत चाहिँ यो मोडल क्वेसनहरू चाहिँ लिएर चाहिँ आइराखेको नै हुन्छु। सो च्यानलमा यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, किनभने तपाईँहरूको काम लाग्ने खालको नै भिडियोहरू चाहिँ म यस च्यानलमा चाहिँ लिएर आइराखेको नै हुन्छु। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र के गर्नु होला त, भिडियोलाई पनि लाइक गर्न चाहिँ नभुल्नुहोला। ल अब म यो भिडियोलाई सुरु गर्छु। अब अरू कुरा त मलाई चाहिँ यो भन्नै पर्दैन, किनभने यदि चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि हेर्नु भएको छ भने मैले सबै यो मार्किङहरूको बारेमा, यो टाइमहरूको बारेमा हरेक कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा नै भन्दै आएको छु। सो अब म चाहिँ तपाईँहरूको लागि चाहिँ यो अब यो जुन छ यहाँ चाहिँ तपाईँहरूलाई यो कम्प्रिहेन्सन टाइपको नै छ, यो चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। यो पहिला हेर्नुहोस् त, यति जुन छ जम्मै चाहिँ तपाईँहरूलाई चाहिँ पढ्नुपर्छ। एन्ड then त्यसपछि तपाईँहरूलाई यहाँ म्याच the following चाहिँ गर्नुपर्छ र एउटा चाहिँ गर्नुभयो भने 1 मार्क चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी ABCDE गर्नुभयो भने ठ्याक्कै तपाईँहरूले 5 मार्क चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। सो अब म चाहिँ तपाईँहरूलाई यो जुन एउटा नोटिस छ नि, यो चाहिँ तपाईँहरूको लाई पढेर म चाहिँ सुनाउँछु। अब के छ यसको बारेमा पहिला हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो हरेक क्वेसनमा चाहिँ तपाईँहरूले हेर्न चाहिँ मिल्छ। हेर्नुहोस् त, यता के लेखेको छ, candidates are required to give their answer। के भन्छ, यो परीक्षार्थीहरूले चाहिँ के को आधारमा चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ त, according to the given instruction। अब दिएको निर्देशनको आधारमा चाहिँ के गर्नुपर्छ, यसमा चाहिँ एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। अब जे तपाईँहरूले चाहिँ भन्छ त्यहीको आधारमा चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। ट्रु फल्स भन्छ भने ट्रु फल्स गर्नुपर्छ, फिल इन the blanks भन्छ भने फिल इन the blanks नै त्यसमा लेख्नुपर्छ। र यदि चाहिँ तपाईँहरूले चाहिँ म्याच the following गर्न भनिराखेको छ भने म्याच the following नै गर्नुपर्ने हुन्छ। सो अब स्टार्ट हुन्छ यो 1 नम्बरदेखि, रिड the notice. अब यो नोटिस छ, अब यो नोटिस यता दिएको छ, त्यसपछि below and do the task। अब यो नोटिस पढ्नुहोस् र तल दिएको जुन क्रियाकलाप छ, एक्सर्साइज छ, एक्टिभिटिज छ, त्यो चाहिँ गर्नुहोस्। अब यति चाहिँ मैले चाहिँ तपाईँहरूलाई भने। अब यो चाहिँ के को बारेमा छ त्यता हेर्नुहोस् त, गभर्मेन्ट अफ नेपाल, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, Government of Nepal, Ministry of Education Science and टेक्नोलोजीको बारेमा छ यो। यता हेर्नुहोस् त, यहाँ चाहिँ शीर्षक चाहिँ दिएको छ। अब नोटिस चाहिँ हामी पढ्दैछौँ। यता हेर्नुहोस् त, अब सिंह दरबार काठमाडौँ के दिएको छ त, सिंहदरबार काठमाडौँ, त्यसपछि नेपाल यहाँ दिएको छ। त्यसपछि 26th Poush 2000 के छ 78 चाहिँ यहाँ छ भन्नाले यो 2078 सालको पुस 26 गतेको यो रहेको छ यो नोटिस। हेर्नुहोस् त, नोटिस अबाउट स्कुल क्लोजर। अब के को बारेमा छ त, क्लोजर भन्नाले त्यो स्कुल बन्द हुनेसँग सम्बन्धित चाहिँ यहाँ सूचना चाहिँ रहेको छ। अब यता हेर्नुहोस् त, यति त बुझ्नुभयो नि यो के को बारेमा रहेको छ त, Government of Nepal, Ministry of Science, यो Ministry of Education Science and टेक्नोलोजीबाट यो जुन सिंहदरबार काठमाडौँ नेपाल र त्यहाँबाट चाहिँ यो प्रकाशित भएको छ। र नोटिस चाहिँ के को बारेमा रहेको छ त, नोटिस अबाउट स्कुल क्लोजर। अब यो स्कुल बन्द हुनेसँग सम्बन्धित छ। अब 2000 स्कुलमा त्यो 78मा थाहै छ नि तपाईँहरूलाई, यो कोभिड-19 चाहिँ धेरै नै त्यो त्यति बेला चाहिँ फर्स्ट आएको थियो भन्नाले त्यति बेला चाहिँ अग्रसर रूप चाहिँ लिएको थियो भन्नाले विकराल रूप चाहिँ लिएको थियो त्यति बेला। यहाँ हेर्नुहोस् त, this is to notify everyone that Ministry of Education Science and Technology has decided to close। अब यो जुन छ नि शिक्षा मन्त्रीद्वारा चाहिँ के भयो त, शिक्षा मन्त्रीले चाहिँ के नोटिस गरेको छ त, अब विज्ञान तथा प्रविधि यसको अर्थ बुझिन्छ, has decided to close all schools because। अब किन चाहिँ यो शिक्षा मन्त्रीले चाहिँ यो निर्देशन चाहिँ जारी गरेको छ त, अब के कारणले गर्दा त, of the rapid spread of COVID-19। अब यो कोरोना भाइरस चाहिँ धेरै अग्र रूपमा चाहिँ यो विकराल रूप चाहिँ लिएको छ, यो चाहिँ फैलिराखेको छ। एन्ड कोभिड-19 इन्फेक्सन In recent day. अब यो केही अघिल्ला दिनहरूमा यो आजभोलि चाहिँ के भइराखेको छ त? यो कोभिड-19 चाहिँ फैलिराखेको छ, जसले गर्दा चाहिँ के हुन्छ त? All schools across the country will be close. अब देशभरिका नै विद्यालयहरूको जुन पठन पाठन छ त्यो चाहिँ के हुनेछ त? बन्द हुने त्यो बेहोरा चाहिँ जानकारी चाहिँ गराउँछ। यता दिएको छ कति त? 27 पुस टु कति त? पुसदेखि 27 गते माघदेखि कति गतेसम्म त? यो पुस 27 गतेदेखि यो 15 गते माघसम्म चाहिँ यो स्कुल बन्द हुने बेहोरा चाहिँ यता जानकारी चाहिँ दिएको छ। अब त्यसपछि के भन्छ? The government has decided to vaccinate. अब भ्याक्सिनेट भनेको अब खोप लगाउने यता चाहिँ कुरा गरिरहेको छ। अब खोप, अब भ्याक्सिनको। अब यहाँ हेर्नुहोस् त, अब the government has decided, अब सरकारले के गरेको छ त? भ्याक्सिनेट अल चिल्ड्रेन। अब जुन 12देखि 17 वर्षका जुन मुनिका जो बच्चाहरू छ, 17देखि तलको र 12सम्म पढ्ने जम्मैलाई चाहिँ के गर्ने त? यो स्वास्थ्य चौकीमा अथवा लोकल जुन छ नि स्थानीय लेभलमा जुन के भन्छ स्थानीय तहमा यो भ्याक्सिन चाहिँ उपलब्ध चाहिँ गराएको छ। तिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? लगाउनु पर्ने हुन्छ। तर स्कुल चाहिँ के भयो त? बन्द भयो यो माघ होइन त्यो पुस 27देखि माघ 15 गतेसम्म। ल त्यसपछि अल प्यारेन्ट्स are requested. अब जति पनि यो गार्जनहरू छ तिनीहरूलाई चाहिँ के गर्छ त? गार्जनहरूलाई के यो अनुरोध गरिन्छ त? To contact schools and take their children for vaccination on the specified dates. अब के भनिन्छ त? अब सबैजना त्यो अभिभावकहरूलाई चाहिँ के जानकारी गराउँछ त? आफ्नो बालबालिकाहरूलाई चाहिँ के गर्नु त? यो एउटा निश्चित समयमा चाहिँ एउटा निश्चित अवधिभरि उनीहरूले आफ्नो बालबालिकाको चाहिँ यो भ्याक्सिन लगाउन चाहिँ आग्रह गरेको छ। ल यता हेर्नुहोस् त, अब यति बुझिसके पश्चात अब since school will remain close for about 3 weeks. अब यो जुन स्कुल छ त्यो कति दिनको लागि चाहिँ बन्द हुनेछ त? यो 3 हप्ताको लागि चाहिँ बन्द हुनेछ। त्यसपछि schools should make necessary arrangement. अब स्कुलले चाहिँ के गर्नेछ त? एउटा निश्चित चाहिँ क्रम मिलाउनेछन्। त्यसपछि for the learning of their students to continue through alternative method. अब यसले गर्दा चाहिँ के गर्नेछ त? स्कुलले चाहिँ वैकल्पिक मेथडहरू पनि अपनाउनेछ कि विद्यार्थीहरूले चाहिँ कसरी पढ्छ, जस्तै अनलाइन क्लासहरू भयो, त्यसरी चाहिँ उनीहरूले चाहिँ एउटा के गर्नेछ त? क्रम चाहिँ मिलाउनु छ र विद्यार्थीहरूलाई पनि सजिलो होस् त्यसरी चाहिँ के गर्छ त? उनीहरूले एउटा वैकल्पिक मेथड चाहिँ खोजिराखेको छ कि बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ त्यो चाहिँ छ। ल अब the universities can conduct. अब युनिभर्सिटीले के गरेको छ त? Pre scheduled examination following the के भन्छ पब्लिक हेल्थ सेफ्टी स्ट्यान्डर्ड्स। अब युनिभर्सिटी छ भने त्यसले चाहिँ के गरेको छ त? कन्डक्ट के गरेको छ त? प्रि सेड्युल्ड एक्जामिनेसन त्यो चाहिँ भयो। अब कतिपय धेरै अब यो जनताको लागि अथवा त्यो भयो भने कतिपयले चाहिँ के गरेको त? पहिला नै इक्जाम लिएर चाहिँ पहिला नै त्यति बेला चाहिँ मार्क्स चाहिँ निकालिदिएको थियो नि पहिला त्यो अवलोकन गरेर भन्नाले त्यति बेला चाहिँ लकडाउनको बेला चाहिँ राम्रो चाहिँ क्लास पनि चल्न पाएको थिएन भन्नाले त्यो चाहिँ भन्छ त। The university can conduct pre schedule. अब पहिलाको नै चाहिँ त्यो तालिकाको आधारमा चाहिँ के गर्नेछ त? उनीहरूलाई चाहिँ त्यो मार्क्स चाहिँ निकाल्नेछ अथवा पब्लिक हेल्थ एन्ड सेफ्टीको लागि त्यो चाहिँ पनि यता चाहिँ त्यो गरेको छ। ल अब यो चाहिँ भयो, अब यो चाहिँ भयो युनिभर्सिटी पनि त्यो नोटिस त्यो गरेको छ बन्द हुने। ल यता अब के भन्छ? Match the following words in column A. अब तपाईँले चाहिँ म्याच the following चाहिँ एबाट के गर्नुपर्छ त? With their meanings in column B. अब कोलुम एबाट चाहिँ तपाईँहरूलाई चाहिँ कोलुम बीमा चाहिँ एन्सर चाहिँ त्यो लेख्नुपर्ने हुन्छ मिलाएर। अब यहाँ चाहिँ कोलुम ए चाहिँ दिएको छ र यसलाई चाहिँ के गर्नुपर्छ त? कोलुम बीसँग चाहिँ मिलाउनु पर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ पहिलो दिएको छ नोटिफाई। नोटिफाई यता हेर्नुहोस् त, अब यसको पहिलो छ, यता हेर्नुहोस् त अप्सन तपाईँहरूले चाहिँ यो जम्मै यता हुन त दिएको छ यो 5वटा, तर अप्सनमा चाहिँ तपाईँहरूले चाहिँ 6वटा यता दिएको छ जोडा मिलाउँदाखेरि, एलाई बीसँग मिलाउँदाखेरि। तपाईँले हेर्नुहोस् त, अप्सन पहिलो छ टु नेम ओर स्टेट के भन्छ state something in detail. ST के भन्छ यस टिएचको अर्थ के हुन्छ? समथिङ हुन्छ। त to name or state something in detail. त्यसपछि भन्छ टु गिभ वान के भन्छ to give someone a vaccine. त्यसपछि a plan made to something. त्यसपछि the act or process of causing or getting a disease. त्यसपछि to tell someone officially about something. त्यसपछि ह्यापनिङ क्विकली। यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। त्यसपछि ऱ्यापिड, ऱ्यापिड त थाहा छ नि तपाईँलाई, तीव्र रूपमा चाहिँ बढिरहेको छ। अब ऱ्यापिडको बारेमा चाहिँ तपाईँले चाहिँ यहाँ पनि दिएको छ, ऱ्यापिड होइन तीव्र गतिमा चाहिँ बढिराखेको छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँलाई चाहिँ यहाँ इन्फेक्सन हुने भयो, त्यसपछि यहाँ भ्याक्सिनेट भयो, त्यसपछि एरेन्जमेन्ट्स भयो। अब यसको चाहिँ मिलाउनु भयो भने तपाईँले चाहिँ यसरी चाहिँ मिलाउन सक्नुहुनेछ।
ल, यता चाहिँ मैले तपाईँहरूको लागि चाहिँ कम्प्लिट चाहिँ यता लेखिदिएको छु। नोटिफाई भनेको to tell someone officially about something। STH को अर्थ चाहिँ के हुन्छ त? समथिङ हुन्छ। त के भयो त? नोटिफाईको के हुने भयो त? To tell someone officially about something, त्यो चाहिँ हुने भयो। त्यसपछि ऱ्यापिड गो भन्नाले ह्यापनिङ क्विकली चाहिँ त्यो हुन्छ। के हुन्छ? ऱ्यापिडको के हुन्छ त? Happening quickly. त्यसपछि इन्फेक्सनको के हुन्छ त? The act or process of causing getting a disease, त्यो चाहिँ भयो इन्फेक्सनको। त्यसपछि भ्याक्सिनको to give someone a vaccine। त्यसपछि ई नम्बरमा के हुने भयो त? एरेन्जमेन्ट्स भन्नाले यता 3 नम्बरमा चाहिँ त्यो के हुन्छ त? A plan made to do something, त्यो चाहिँ भयो एरेन्जमेन्ट। ल, अब यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। कतै अप्ठ्यारो छ भने तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कि सर मैले यहाँ चाहिँ बुझिनँ, तर मैले चाहिँ तपाईँलाई चाहिँ बुझ्ने गरी नै यता हरेक कुरा चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ सिम्पल सिम्पल चाहिँ वर्ड चाहिँ दिएको नै छ भन्नाले यो चाहिँ प्याराग्राफ चाहिँ त्यति अप्ठ्यारो चाहिँ देखिँदैन। तपाईँहरूलाई चाहिँ ठ्याक्कै नोटिफाई यता यो पनि अप्सन पढेर चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। ल, त्यसरी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ भइसकेपछि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जोडा मिलाउन पनि जम्मै चाहिँ भनिदिएँ। योहरूको जम्मै कसरी चाहिँ त्यो मिलाउने त्यो मैले चाहिँ ठ्याक्कै चाहिँ एन्सर लेखाइदिएको छु, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ भइसके पश्चात अब हाम्रो स्टार्ट हुन्छ यो 2 नम्बरको। अब 2 नम्बरमा छ रिड the text. अब यो टेक्स्ट पढ्नुहोस्, त्यसपछि तलको टेक्स्ट पढ्नुहोस्, त्यसपछि do the active के भन्छ do the task, त्यो तलको जुन क्रियाकलाप छ, अभ्यास छ, त्यो तपाईँले चाहिँ गर्न भनिराखेको छ। ल, अब यति चाहिँ बुझिसके पश्चात यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो हेर्नुहोस् त, यो पढिसके पश्चात के गर्नुपर्छ त तपाईँले यहाँ हेर्नुहोस् त, तलको चाहिँ यो तपाईँले चाहिँ जम्मै चाहिँ गर्नुपर्ने हुन्छ। ल, अब यो चाहिँ भइसके पश्चात अब यहाँ हेर्नुहोस् त, अब के भन्छ the need for a pen developed, के भन्छ the need for a pen developed। अब यो चाहिँ के भयो त? यो पेनको विकाससँग चाहिँ कुरा गरिएको छ भन्नाले अब पेनको चाहिँ जुन हामी कलम लिएर लेख्छौँ नि त्यसको चाहिँ विकास कसरी भएको छ, त्यसको विकासक्रमको बारेमा चाहिँ कुरा गरिरहेको छ यता। The need for pen developed as human discovered के भन्छ प्यापिरस भन्छ, यता प्यापिरसको कुरा गर्छ। त्यसपछि to write on papyrus, the papyrus। त्यसपछि the Egyptians create, अब इजिप्सियन्सहरूले चाहिँ के गर्छ त the read pain चाहिँ त्यो के गर्छ त इन्भेन्सन चाहिँ गर्यो, उनीहरूले चाहिँ एउटा त्यो बनाउने चाहिँ गर्यो। त भन्नाले यो चाहिँ के छ त पेनको चाहिँ यो विकासक्रम सम्बन्धी चाहिँ के छ त यो टेक्स्ट चाहिँ रहेको छ। The need for a pen developed as human discovered papyrus, त्यसपछि टु राइट अन पेपरस, त्यसपछि भन्छ the Egyptian create the reed pen भन्छ। त्यसपछि they use, त्यसपछि होलो टेबुलर मार्स ग्रास त्यो भन्छ, त्यो यता चाहिँ भनिरहेको छ। त्यसपछि specially bamboo as the body of the pen। अब के गर्थ्यो त जुन पेनमा चाहिँ पेन चाहिँ बनाउँदाखेरि जुन कलम बनाउँथ्यो जुन इजिप्सियनले, त्यो चाहिँ के गर्थ्यो त त्यो ब्याम्बो जुन बाँस हुन्छ त्यसको चाहिँ त्यो कभर चाहिँ प्रयोग गर्थ्यो माथिबाट। जस्तै अहिले प्लास्टिकको हुन्छ नि जम्मै पुरै, त्यसमाथि जुन रिफिल राखेको हुन्छ नि हो, त्यस्तै माथिबाट जुन कभर थियो त्यो चाहिँ त्यति बेला चाहिँ केले बनाउँथ्यो त यो ब्याम्बोले चाहिँ बनाउने गर्थे एज the के भन्छ बडी अफ the pain. त्यसपछि one end of the tube, अब यो चाहिँ एउटा चाहिँ केले सक्थ्यो त ट्युब वाज सार्प। अब त्यो ट्युब जुन हुन्थ्यो नि त्यो के हुन्थ्यो त धेरै नै तिखो अथवा धारिलो चाहिँ हुन्थ्यो। Into the shape of pen's nib। अब जुन निबल हुन्छ नि, निबल जुन लास्टमा जुन हामी जुन लेख्छौँ निबल जुन सुई जस्तो पातलो हुन्छ। त्यसपछि and the tube was filled with के भन्छ राइटिङ फ्लुइड भन्छ। अब जुन त्यसमा मसी भर्थ्यो नि त्यो चाहिँ के गर्थ्यो त त्यो चाहिँ भर्ने गर्थ्यो, ट्युबमा चाहिँ के गर्थ्यो त त्यो फ्लुइड चाहिँ भर्ने गर्थ्यो, जसलाई हामी के भन्छौँ त इङ्क भन्छौँ, मसी भन्छौँ, त्यो चाहिँ भर्ने गर्थ्यो, त्यसलाई फ्लुइड भन्छ। ल, त्यसपछि the pen would squeezed to allow the ink to flow out। अब यसले चाहिँ के गर्थ्यो त जब चाहिँ त्यसमा जब इङ्क भर्थ्यो नि, मसी भर्थ्यो नि, त्यसले गर्दा चाहिँ के गर्थ्यो यसले चाहिँ के गर्थ्यो वा squeezed to allow the ink to flow। अब यसले चाहिँ गर्दा के हुन्थ्यो त हामीले चाहिँ लेख्दाखेरि त्यति बेला हाम्रो जुन इजिप्सियन थियो नि त्यसले चाहिँ लेख्दाखेरि त्यति बेला चाहिँ के हुन्थ्यो त त्योबाट चाहिँ इङ्क चाहिँ निस्किने गर्थ्यो, इङ्क चाहिँ के हुन्थ्यो त फ्लो आउट चाहिँ हुने गर्थ्यो। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले के भन्छ आफ्टर सेन्चुरिज, अब केही शताब्दीपछि चाहिँ के भयो त of using the reed pen, त्यो चाहिँ भन्छ रिड पेन। त्यसपछि the quill pen was created in Seville Spain। अब के गर्यो त यो the quail pain त्यति बेला चाहिँ के भयो त यो क्रिएटेड कहाँ भयो त? सेभाइलमा चाहिँ यो चाहिँ निर्माण चाहिँ गर्यो। भन्नाले इजिप्सियनले चाहिँ के गर्यो त? उनीहरूले चाहिँ एउटा यस्तो रिड पेन चाहिँ त्यो गर्यो जसमा चाहिँ के गर्यो त? ब्याम्बु जुन छ नि, ग्रासी जुन स्पेसली त्यो भन्छ ग्रासी ब्याम्बुबाट बनेको, जसमा कोभर चाहिँ ब्याम्बुको बाँसको लगाउँथ्यो, त्यो चाहिँ गर्यो भने गरेका थियो भने अब जुन केही शताब्दीपछि चाहिँ के गर्यो त? यो सेभाइल स्पेनमा जुन पर्छ, त्यो सेभाइल जुन छ, तिनीहरूले चाहिँ के गर्यो त? स्पेनको वासीहरूले तिनीहरूले चाहिँ के त्यो गर्यो त? क्वाइल पेनको चाहिँ एउटा आविष्कार चाहिँ गर्यो अथवा उनीहरूले चाहिँ निर्माण चाहिँ गर्यो। त्यसपछि the quill pens were made from birds' feathers। अब जुन क्वाइल पेन्स हुन्थ्यो नि, त्यो केबाट बनेको हुन्थ्यो त? त्यो चराहरूको त्यो प्वाखबाट नै बनेको हुन्थ्यो। जुन हामी हेर्थ्यौँ नि पहिला प्वाखेबाट जुन लेख्ने गर्थ्यो, प्वाखेबाट चाहिँ इङ्कमा चाहिँ लगाउँथ्यो, त्यसपछि लेख्ने काम गर्थ्यो। धेरै जसोले चाहिँ धेरै गर्यो। त्यसपछि लाइक स्वान्स, यो हन्सको पनि प्वाखबाट चाहिँ बनाउने गर्थ्यो। त्यसपछि टर्की हो, टर्की त्यो भयो। त्यसपछि यहाँ गिज, तिनीहरूकोबाट चाहिँ त्यो बनाउने गर्थ्यो हो। त्यो जनावरहरू नै भयो। त्यसपछि the feathers were dried। अब त्यो चाहिँ के हुन्थ्यो त? यो जुन प्वाखहरू हुन्थ्यो नि, त्यो चाहिँ के हुन्थ्यो त? सुक्ने गर्थ्यो। त्यसपछि टु डिस्कार्ड एनी ओइल्स। अब यसले गर्दा चाहिँ के हुन्छ? डिस्कार्ड एनी ओइल्स। त्यसपछि present in them that would interact with the ink, त्यो चाहिँ हुने गर्थ्यो चाहिँ यता भनिरहेको छ। अब यति चाहिँ म बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ सम्झाउने प्रयास गर्छु। त्यति बेला चाहिँ के हुन्थ्यो त? जुन प्वाख हुन्थ्यो, त्यो के हुन्थ्यो त? यो सुकिहाल्थ्यो, त्यो चाहिँ भन्छ। त्यसपछि discard any oil present in them that would interact in the ink, त्यो चाहिँ हुन्थ्यो। त्यसपछि the end of the feather was cut। के गर्थ्यो त? एन्ड अफ the जुन फिदर हुन्थ्यो नि, त्यो जुन प्वाखको जुन लास्टको हुन्थ्यो, त्यसलाई केले काट्ने गर्थ्यो त? चाकुले चाहिँ काटेर के गर्थ्यो त? तिखो चाहिँ बनाउने गर्थ्यो। जुन प्वाखको जुन हुन्छ नि लास्टको भाग होइन, जुन सुरुको भाग हुन्छ जहाँबाट चाहिँ पङ्ख टुटेको हुन्छ, त्यो टुटेको भागलाई चाहिँ के गर्थ्यो त? तिखो बनाउने गर्थ्यो। त्यसपछि it making the tip of the pen, त्यसलाई टिप नै बनाउने गर्थ्यो। जस्तै पेन हुन्छ नि, अहिले जुन हाम्रो पेन हुन्छ, त्यति बेला चाहिँ के गर्थ्यो त? जुन प्वाख हुन्थ्यो त्यसलाई चाहिँ के गर्थ्यो त? पुरै धारिलो चाहिँ बनाउँथ्यो। त्यसपछि the coil could be के भन्छ be used by dipping feather ink। अब त्यसमा चाहिँ के गर्थ्यो? जुन कोइल थियो नि, त्यसमा चाहिँ के गर्थ्यो त? त्यति बेला चाहिँ यो इङ्क त्यसमा चाहिँ भिजाउँथ्यो, भिजाउने गर्थ्यो। त्यसपछि के गर्थ्यो त? त्यसपछि मसीमा हालेर त्यसलाई के गर्थ्यो त? लेख्ने गर्थ्यो। त्यसपछि in ink which would fill up in के भन्छ the shaft as reservoir भन्छ। ल, त्यति बेला चाहिँ त्यो गर्ने गर्थ्यो। ल हेर्नु त, तर मेन चाहिँ यसमा के बुझ्नुपर्छ त? यो पेनको चाहिँ विकास कसरी भएको छ त्यसको बारेमा चाहिँ हामीले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामी एक्सर्साइज पनि गर्नेछौँ। त्यसपछि के भन्छ? These pen were durable but, अब ती पेन जुन हुन्थ्यो नि त्यो चाहिँ के हुन्थ्यो त? अब टिक्ने त खालको हुन्थ्यो, जुन प्वाखबाट बनाएको जुन पेनहरू हुन्थ्यो नि त्यो त टिक्ने खालको हुन्थ्यो, तर अब to be sharpened with knife frequently, तर त्यसलाई के गर्नु पर्थ्यो त? त्यसलाई चाकुले चाहिँ जहिले पनि तिखो बनाइराख्नु पर्थ्यो, किनभने कहिले काहीँ के हुन्थ्यो त? त्यसको जुन हुन्छ नि धोद्रो खालको भइहाल्थ्यो, हल्का मोटो खालको भइहाल्थ्यो, त्यसैले त्यसलाई के गर्नु पर्थ्यो त? त्यसलाई हल्का पातलो चाहिँ बनाइराख्नु पर्थ्यो, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि बिफोर the coil, अब त्यो पछि चाहिँ के भयो त? त्योभन्दा पहिला केले गर्थ्यो त? Writing used to be in capital letter, त्यो चाहिँ भन्छ। के भन्छ? क्यापिटल लेटरमा चाहिँ त्यो लेख्ने गर्थ्यो। के भन्छ? Before the quill writing used to, अब बिफोर the writing के त्यो भन्छ क्वाइल, अब राइटिङलाई चाहिँ केले गर्थ्यो त? क्यापिटल लेटर चाहिँ लेख्ने गर्थ्यो। त्यसपछि but as the quill improved, त्यसपछि चाहिँ के भयो त? क्वाइल जब इम्प्रुभड हुँदै गयो त्यसपछि के भयो त? The smoothness जुन छ नि त्यो एन्ड राइटिङ स्पिड, त्यसपछि more decorative and faster means of writing, त्यो चाहिँ के भयो त? बढ्दै चाहिँ गयो चाहिँ यसमा चाहिँ भनेको छ। त्यसपछि इन्क्लुडिङ लोवर केस, त्यो चाहिँ भयो लोवर केस भन्नाले तलको चाहिँ त्यो भयो। त्यसपछि लेटर वेयर डेभलप, त्यसपछि तलको लेटरलाई पनि चाहिँ के गर्थ्यो त? डेभलप चाहिँ गर्थ्यो। त्यति बेलाको चाहिँ त्यो कुराहरू चाहिँ कसरी चाहिँ त्यो कोइलले लेख्न थाल्यो, कसरी चाहिँ त्यो लेटरहरू चाहिँ लेख्थ्यो भन्नाले छ नि, यसमा क्यापिटल लेटरको पनि कुरा गरेको छ, त्यसपछि लोवर केस लेटरको पनि कुरा गरेको छ। त्यसपछि the quill pen would go on to be used for nearly 12 century। अब जुन क्वाइल पेन छ नि त्यो चाहिँ के भयो त? 12 जुन छ नि शताब्दीसम्म चाहिँ के भयो त? कायम चाहिँ रहिरह्यो, त्यो चाहिँ भन्नु। भन्नाले यो क्वाइल पेन जुन छ नि त्यो चाहिँ के भयो त? त्यसको इतिहास अलि लामो नै छ, त्यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि the coil के भन्छ? क्वाइल्स वेयर रिप्लेस्ड, त्यसपछि when John Mitchell भन्छ, त्यसपछि फ्रम बिर्मिङघाम भन्छ, त्यसपछि इङ्ल्यान्ड त्यताको चाहिँ कुरा गरेको छ। त्यसपछि started developing machine made steel point pens or dip pens on mass scale। अब त्यो।
चाहिँ के भयो त, जुन कोइल पेन छ नि, त्यो कोइल पेनलाई चाहिँ केले चाहिँ रिप्लेस भनेको हटाइदियो त? जोन मिटकेल छ नि, त्यसले चाहिँ के गर्छ, फ्रम बिर्मिङहाम भन्छ, त्यो इङ्ल्यान्डमा चाहिँ के गर्छ, के गर्न चाहिँ स्टार्ट गरिदियो त? डेभलपिङ मेसिन मेड स्टिल। अब जुन स्टिल अहिले जुन हामी हेर्छौँ नि, त्यो चाहिँ पेनको चाहिँ के भयो त, त्यति बेलासम्म आविष्कार चाहिँ भइसकेको नै थियो। यो चाहिँ pens dip pens on a mass scale, these pens functioned अब the same way. अब ती पेन चाहिँ पनि के कोइल पेन जस्तो नै काम गर्न चाहिँ थाल्यो भन्नाले त्योभन्दा पनि ड्युरेबल खालको र त्योभन्दा पनि अलि स्मार्ट तरिकाको चाहिँ हुन थाल्यो, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि as quills but were much cheaper or sturdier भन्छ। भन्नाले त्यो चाहिँ के थियो त, धेरै सस्ता पनि थियो भन्नाले कोइल पेनभन्दा पनि के थियो त, सस्ता थियो। त्यसपछि त्यो लिएर चाहिँ पढ्न अथवा अध्ययन गर्न चाहिँ के भयो त, सजिलो चाहिँ हुने भयो। त्यसपछि एज राइटिङ बिकेम स्मुदर, अब त्यसले गर्दा चाहिँ के भयो त, त्यो पेनहरूले गर्दा अब राइटिङ पनि के भयो त, स्मुथ भयो भन्नाले निट एन्ड क्लिन चाहिँ हुन थाल्यो, पातलो हुन थाल्यो। त्यसपछि फास्ट लेख्न पनि सजिलो चाहिँ भयो। त्यसपछि constantly dipping the pens in, अब जुन डिपिङ जुन पेनको त्यो चाहिँ के भयो त, ink got more and more frustrating, त्यो चाहिँ भयो, फ्रस्ट्रेटिङ भन्छ, त्यो चाहिँ भयो। त्यसपछि this led to the invention of the fountain pen. अब त्यो चाहिँ के भयो त, अब यसले गर्दा चाहिँ के भयो त, constantly dipping the pens in the ink got more अरू मोर। अब जुन के भन्छ, जुन पेन थियो नि, जुन यता हेर्न सक्नुहुन्छ, जुन कोइल पेनलाई जुन रिप्लेस गर्यो यो बिर्मिङहाम भन्छ इङ्ल्यान्ड स्टार्टेड डेभलपिङ मेसिन, जुन स्टिल पोइन्ट जुन पेन थियो त्यो चाहिँ के भयो त, बिस्तारै बिस्तारै के भयो त, त्यो त सस्ता त हुँदै नै भयो। त्यसपछि यसले गर्दा राइटिङहरू पनि फास्ट भयो, तर त्यसले चाहिँ के भयो त, कन्सट्यान्टली चाहिँ त्यो गर्दाखेरि dipping the pens in ink got more and more frustrating भन्छ। अब यसले गर्दा चाहिँ के भयो त, धब्बा जस्तो कस्तो न कस्तो चाहिँ देखिन थाल्यो। त्यसपछि के भयो त, अब यसलाई पनि सुधार चाहिँ गर्नु पर्थ्यो, तर this led to the invention of the fountain pen. अब त्यसले गर्दा चाहिँ के भयो त, फाउन्टेन पेनको पनि आविष्कार चाहिँ दियो। भन्नाले त्यति बेला जुन पेन थियो भन्नाले पूर्ण रूपमा चाहिँ राम्रो चाहिँ त्यो विकसित भएको थिएन भन्नाले सुरुवाती चरणमै थियो, तर बिस्तारै बिस्तारै चाहिँ आफ्नो समयअनुसार चाहिँ के भइराखेको थियो त, परिवर्तन चाहिँ भइराखेको थियो त्यसको डेभलपमेन्ट। त्यसपछि the fountain pain was के भन्छ, पेटेन्टेड बाई के भन्छ, पिट्रेक के भन्छ प्युनारू। त्यसपछि रोमन इन्भेन्टर इन 1827मा चाहिँ त्यसले चाहिँ के गर्छ, यसलाई प्याटेन्ट चाहिँ भन्नाले आफ्नो नाममा चाहिँ के गर्छ, यसलाई फाउन्टेन पेनलाई आफ्नो नाममा चाहिँ के गर्छ, दर्ता चाहिँ गराइहाल्यो कि मैले चाहिँ यसको इन्भेन्सन चाहिँ गरेको छु, मैले चाहिँ यसको चाहिँ त्यो बनाएको छु भनेर जम्मै जुन क्रेडिट थियो नि हो, त्यो क्रेडिट चाहिँ के गर्छ, आफ्नो नाममा चाहिँ उसले दर्ता चाहिँ गरायो। त्यसपछि this pen had an ink. अब यो पेनमा चाहिँ के हुन्थ्यो त, एउटा इङ्क हुन्थ्यो, त्यसपछि ब्यारल पनि हुन्थ्यो जहाँ चाहिँ मसी राख्ने गर्छ। त्यसपछि and did not need to be dipped in ink regularly. अब यसमा चाहिँ के हुन्थ्यो त, अब त्यसमा चाहिँ सधैँ चाहिँ इङ्क भरिराख्नु पर्दैन थियो कि, जस्तै पहिला पहिला प्वाख लिएर लेख्थ्यो नि, त्यति बेला चाहिँ के गर्नु पर्थ्यो, लेख्दै लेख्दै चाहिँ के गर्नु पर्थ्यो त, फेरि चाहिँ त्यो इङ्कमा चाहिँ त्यो प्वाखलाई चाहिँ राख्नु पर्थ्यो, त्यसपछि फेरि चाहिँ लेख्नुपर्ने हुन्थ्यो। तर जुन यो पेन जुन आविष्कार भयो नि त्यति बेला चाहिँ के भयो त, अब त्यति चाहिँ पटक पटक चाहिँ त्यो भिजाउनु पर्दैन थियो कि भन्नाले एकपटक चाहिँ त्यो लेख्न थाल्थ्यो भने पुरै कलम नै सकिहाल्थ्यो, त्यसपछि अर्को कलम नै लिनु पर्थ्यो, त्यस्तो चाहिँ त्यो हुन थाल्यो। जस्तै अहिले हामी गर्छौँ नि, एउटा पेन चाहिँ लिइसकेपछि के गर्छौँ हामी त, पेनै नै फ्याँकिदिन्छौँ अथवा रिफिल नै चेन्ज गर्छौँ, त्यो चाहिँ भयो। ल त्यसपछि in 1884 American inventor Lewis Edson भन्छ। अब भन्नाले बिस्तारै बिस्तारै चाहिँ यसको क्रम चाहिँ हुँदै भन्नाले यो फाउन्टेन पेनसम्म चाहिँ लिमिट चाहिँ रहेन। त्यसपछि के भयो त, इन्भेन्टर लेविस एडिसनले चाहिँ के गर्छ, वाटरम्यान डिजाइन के भन्छ, Waterman designed and patented 3 channel ink feed fountain pen. अब यसले चाहिँ के गर्छ, अब एउटा जुन पेन छ नि त्यसमा चाहिँ के गर्ने त, तिन तिनवटा चाहिँ रिफिल पनि राख्न सकिन्छ, त्यस्तो पेनको चाहिँ के गर्छ उसले चाहिँ आविष्कार चाहिँ गरिदियो, त्यस्तो चाहिँ भयो। त्यसपछि it ensured a smooth flow of ink and made pen into truly transportable tool. अब अहिले हेर्छौँ नि हामीले एउटै रिफिलमा चाहिँ के गर्यो, एउटै पेनमा चाहिँ के हुन्छ, चार पाँचवटा चाहिँ पेन सेट गरेको भन्नाले हामीले आफूले चाहिएको जति चाहिँ के गर्न सक्छौँ त, यो रिफिल चाहिँ चेन्ज गर्न सक्छौँ। भन्नाले एउटा बटन थिच्ने खालको हुन्छ, जसलाई थिचिदियो भने हामी चाहिँ के गर्छौँ त, यो पेन नै चेन्ज गर्छ। जस्तै रेड भयो, येलो भयो, ब्लू भयो, ब्ल्याक भयो, त्योहरू चाहिँ भयो। त्यस्तो खालको चाहिँ हामी के गर्छौँ त, त्यो कलर चेन्ज गर्न सक्छौँ। ल त्यसपछि the fountain pain underwent. त्यसपछि के भयो त, जुन फाउन्टेन पेन छ नि त्यसको चाहिँ के भयो त, भ्यालु चाहिँ घट्यो भन्नाले बिस्तारै बिस्तारै त्यो चाहिँ के भयो त, अब त्यो चाहिँ के भयो त, त्यो भयो तलतिर त्यसको भ्यालु चाहिँ घट्यो, त्यो चाहिँ भन्न खोजेको छ। भन्नाले त्यसको जस्तै अहिले सुरुदेखि तपाईँले चाहिँ पढ्दै आउनुभयो नि, सबै पेनको चाहिँ के भयो त, बिस्तारै बिस्तारै चाहिँ के भयो त, यो त्यो जति आफ्नो जुन नाम कमाएको थियो त्यो चाहिँ के भयो त, बिस्तारै बिस्तारै चाहिँ डाउन भयो। जस्तै अहिले हेर्नुहुन्छ नि नोकिया मोबाइलको चाहिँ कस्तो चाहिँ त्यो घटेको छ त्योहरू।
भन्नाले अहिले चाहिँ जहिले पनि अहिले मान्छेहरूले स्क्रिन टच मोबाइल चाहिँ चलाउन खोज्छ। भन्नाले पहिला हामी जति 2008-9तिर कुरा गर्ने हो भने त्यति बेला त नोकिया मोबाइल नै चलाउँथ्यो नि, किप्याड मोबाइल। तर अहिले चाहिँ के भयो त, बिस्तारै बिस्तारै विकसित हुँदै गइसकेपछि के भयो त, आइफोनमा चाहिँ हामी झरिसक्यो, त्यो चाहिँ भयो। त्यस्तै चाहिँ यो चाहिँ के भयो त, जुन पेनहरूको थियो नि त्यो चाहिँ के भयो त, प्रयोग गर्न चाहिँ मान्छेहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ के भयो त, छोडिदियो, त्यो चाहिँ भन्ने बुझिन्छ। जस्तै टिभीमा पनि पहिला चाहिँ के हुन्थ्यो त, सादा टिभी आउँथ्यो, तर अहिले चाहिँ के भयो त, त्यो रङ्गिन खालको टिभीहरू चाहिँ आउन थाल्यो, त्यो चाहिँ भयो। ल, अब हरेकको चाहिँ आफ्नो आफ्नै चाहिँ त्यो हुन्छ, समयअनुसार चाहिँ आफ्नो आफ्नो त्यो उसले चाहिँ मार्केटिङ चाहिँ कभरेज चाहिँ गरेको हुन्छ। ल, अब यता हेर्नुहोस् त, throughout the 20th century, अब 20 शताब्दीमा चाहिँ के भयो त, like the use of the replaceable and refillable inks के भन्छ cartridge and the use of the plastic metal and wood। अब चाहिँ के भयो त, 20औँ शताब्दीदेखि चाहिँ के भयो त, अब जुन रिप्लेसेबल रिफिल, अब रिफिल पनि चेन्ज गर्ने खालको पेनहरूको चाहिँ के भयो त, आविष्कार चाहिँ भयो। त्यसपछि refillable and ink cartridges and the use of the plastic, जुन प्लास्टिकबाट बनेको जुन पेनहरू छ त्यसको चाहिँ विकास हुन थाल्यो। त्यसपछि त्यसमा धातुको प्रयोग गरिएको जुन हेर्छौँ नि हामी, जुन निबल हेर्छौँ त्यो चाहिँ धातुको प्रयोग भएको, त्यो चाहिँ हामी चाहिँ त्यो हेर्न सक्छौँ। त्यसको चाहिँ के भयो त, बिस्तारै बिस्तारै चाहिँ विकास चाहिँ हुँदै गयो। ल, अब यति चाहिँ तपाईँहरूले चाहिँ पढिसके पश्चात अब तपाईँहरूले जुन गर्नुपर्ने छ, अब choose and copy the best answer। अब चुज गरेर पढ्नुहोस्, त्यसपछि यो बेस्ट एन्सर चाहिँ त्यो गर्नुपर्ने हुन्छ। त्यसपछि के भन्छ, what was the first material used to make pens। अब जुन पहिलो जुन कलम जुन बनेको थियो त्यो चाहिँ के प्रयोग गर्थ्यो त, यता हेर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ मैले चाहिँ भनिदिएँ, सुरु सुरुमा चाहिँ के गर्थ्यो त, यता हेर्न सक्नुहुन्छ, they use to hollow tubular mass, त्यसपछि ग्रास स्पेसली ब्याम्बो चाहिँ छ। के छ, के हुन्छ त, यता मैले चाहिँ तपाईँले चाहिँ हाइलाइट पनि गरिदिन्छु। यहाँ चाहिँ के हुन्छ त, ब्याम्बो नै हुन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, ब्याम्बो चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। सो यहाँ पनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ एन्सर चाहिँ लेखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ ब्याम्बो यहाँ दिएको छ नि, what was the first material use to make pens। अब पहिला पहिला चाहिँ कलम बनाउनको लागि चाहिँ के प्रयोग गर्थ्यो त, ब्याम्बो भन्नाले बाँसको चाहिँ त्यो प्रयोग गर्थ्यो, बाँस ब्याम्बो त्यो पेन बनाउनको लागि। ल, त्यहाँ हेर्नुहोस् त, त्यसपछि तपाईँलाई चाहिँ यहाँ दिएको छ प्याराग्राफ सजिलै छ, तपाईँलाई चाहिँ त्यति अप्ठ्यारो हुँदैन जस्तो मलाई लाग्छ। त्यसपछि के भन्छ, who invented the first fountain pen। अब पहिलो फाउन्टेन पेन चाहिँ कसले चाहिँ त्यो आविष्कार चाहिँ गर्यो त, कसले चाहिँ ल्यायो त त्यसको कन्सेप्ट त। यता हेर्नुहोस् त, फाउन्टेन पेन। अब तपाईँले चाहिँ पढ्दै जानुभयो भने यहाँ हेर्नुहोस् त, फाउन्टेन पेनको पनि यता दिएको छ। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ यहाँ हेर्नुभयो भने यहाँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ पढ्दै जानुभयो भने यता हेर्नुहोस् त, अब यति चाहिँ यहाँ दिएको छ वान इन्ड, त्यसपछि अब त्यो यता चाहिँ त्यो अर्को पेनको चाहिँ दिएको छ। यता हेर्नुहोस् त, ल अब म चाहिँ तपाईँले चाहिँ यता खोज्छु फाउन्टेन पेनको चाहिँ आविष्कार चाहिँ कसले चाहिँ गर्यो। यता हेर्नुहोस् त, बिस्तारै चाहिँ पढ्दै जानुभयो भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, पहिलो जुन नाम आउँछ त्यो कसको नाम हो हेर्नु त, after century of the reed pen the quill pen was created in Seville Spain त्यो भन्छ। त्यसपछि यो चाहिँ यतादेखि पढ्दै जानुभयो भने बिस्तारै बिस्तारै त्यसपछि के भएको छ त, यो चाहिँ भयो। त्यसपछि end of the feather was cut। त्यसपछि यहाँ पढ्दै पढ्दै जानुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ कतै यसको चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त, the quill pen was replaced by के भन्छ जोन मिट्टेल, त्यसपछि from Birmingham England started by के भन्छ मेस्टिन मेड त्यो चाहिँ भन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ पढ्दै जानुभयो भने अब यति चाहिँ तपाईँले चाहिँ हेर्दै जानुभयो भने हेर्नुहोस् त, यता चाहिँ as become smoother and faster constantly dipping pens in के भन्छ ink pen ink got more and frustrating this led to invent के भन्छ फाउन्टेन पेन। अब फाउन्टेन यहाँ चाहिँ दिएको छ तपाईँलाई, fountain pen was patented by Petrarch, त्यसपछि पियोनेरो अ रोमन इन्भेन्टर। यति चाहिँ के भन्छ त, यहाँ चाहिँ तपाईँले चाहिँ नाम चाहिँ दिएको छ। अब अप्सन पनि हेर्नुहोस्, अब यहाँ चाहिँ दिएको छ कि छैन हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ यो पिट्र्याकी पियोनेरो यता चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले यो अप्सनमा चाहिँ तपाईँले टिक लगाइदिनु होला। त्यो चाहिँ भन्छ which pen required frequently sharpening with a knife, कुन पेनलाई चाहिँ के गर्नु पर्थ्यो त, नियमित रूपमा चाहिँ के गर्नु पर्थ्यो त, यसलाई सार्पेनिङ चाहिँ गर्नु पर्थ्यो त। यता हेर्नुहोस् त, क्वाइल पेन छ त्यसलाई अथवा रिड पेन छ त्यसलाई, त्यसपछि फाउन्टेन पेन, कुन पेनलाई चाहिँ गर्नुपर्ने हुन्छ त। यता हेर्नुहोस् त, यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो त भइ नै हाल्यो। त्यसपछि यसको मैले त भन्ने दिएँ यता त्यसपछि यता हेर्नुहोस् त, क्वाइल पेन, क्वाइल पेनलाई चाहिँ के गर्नुपर्ने हुन्थ्यो त? लगातार चाहिँ यसलाई सार्पेनिङ गर्नुपर्ने हुन्थ्यो। ल, अब यो तपाईँले चाहिँ प्याराग्राफ चाहिँ पढ्दै जानुभयो भने मजाले चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। ल, अब क्वाइल पेन नै तपाईँले चाहिँ यहाँ टिक लगाइदिनु होला। ल, यता हेर्नुहोस् त, त्यसपछि which bird feather were commonly used to make created quill? अब कुन कुन चाहिँ त्यो प्रयोग गर्थ्यो त त्यो क्वाइल पेन बनाउनको लागि, कुन कुन चाहिँ त्यो बर्डको चाहिँ प्रयोग गर्थ्यो त? अब तपाईँले चाहिँ अप्सन यता दिएको, पिजन्स दिएको छ, इगल्स दिएको छ, तर स्वान्स यता पनि स्वान्स दिएको छ। यता हेर्नुहोस् त, यो स्वान्स चाहिँ दिएको छ, स्वान्स नै चाहिँ के हुन्छ त? सही एन्सर चाहिँ हुन्छ। यता हेर्नुहोस् त, अब प्याराग्राफमा पनि म चाहिँ तपाईँलाई चाहिँ यता हेराउन चाहिँ खोजेँ। यता हेर्नुहोस् त, यता हेर्नुहोस्, छ कि छैन? यता स्वान्स छ कि छैन? हो त, यो स्वान्स चाहिँ छ, स्वान्स भयो, त्यसपछि टर्की भयो, त्यसपछि गिज भयो, तिनीहरूको चाहिँ के गर्थ्यो त? पाखालाई चाहिँ प्रयोग गर्थ्यो, यो प्वाखलाई प्रयोग गर्ने गर्थ्यो। ल, त्यसपछि अब how did the Petrarch Pinero fount के भन्छ Pinaro's fountain pen differ from various pen? अब जुन पिनारो जुन छ नि, पिट्रियाक जुन पिनारो फाउन्टेन पेन, त्यसको चाहिँ कसरी चाहिँ अरूभन्दा चाहिँ त्यो फरक खालको थियो त? यता हेर्नुहोस् त, अब अप्सन दिएको छ, it was the first pen to use ball point, त्यो चाहिँ भन्छ। It had an ink barrel and didn't need to be के भन्छ डिप्ड इङ्क रेगुलरली, त्यो चाहिँ भन्छ। सो अब यसको एन्सर चाहिँ तपाईँले चाहिँ यो जुन सेकेन्ड नम्बरको छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ। अब यता हेर्नुहोस् त, त्यो चाहिँ भन्छ पिट्रिनारू, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ कि छैन पिट्रिनारू? यता हेर्नुहोस् त, पढ्दै जानुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ खोजेर पनि चाहिँ तपाईँले चाहिँ भनिदिन्छु, तर हल्का टाइम चाहिँ लाग्छ। यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ छ कि छैन पिट्रिनारू पेन, त्यो भन्छ and this pen had ink barrel and did not need to dipped ink regularly, त्यो चाहिँ भनिराखेको छ। सो मैले भनेको भने तपाईँहरूले चाहिँ यसरी तपाईँले चाहिँ प्याराग्राफबाट पनि पढेर चाहिँ धेरै कुरा चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। सो यसरी चाहिँ हाम्रो के भयो त, यो जुन 2 नम्बरको थियो त्यो पनि हाम्रो एन्सर क्वेसन चाहिँ सकिएको छ। ल, सो यसलाई यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ यसरी लेख्नु होला। जुन 2 नम्बरको छ त्यसको ए नम्बरको चाहिँ के हुन्छ त, आई नम्बरको चाहिँ यो ब्याम्बो चाहिँ सही हुने भयो। त्यसपछि यो बी नम्बरको चाहिँ के हुन्छ त, यो I one त्यो चाहिँ सही भयो। त्यसपछि यता सी नम्बरको जुन छ त्यो आई नम्बरको चाहिँ सही हुने भयो। त्यसपछि यो जुन छ यताको स्वान्स चाहिँ यो चाहिँ सही भयो। त्यसपछि यता हेर्नुहोस् त, त्यसपछि अब यसको चाहिँ एन्सर चाहिँ के हुने भयो त, it had के भन्छ यो जुन मैले भनेको थिएँ भर्खरै त्यो चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल, एन्सरमा चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल, अब यसरी चाहिँ हाम्रो चाहिँ के भयो त, यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै डिटेलमा चाहिँ जति भयो तति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाउने चाहिँ प्रयास गरेँ। अब तपाईँलाई चाहिँ यहाँ यो फेरि चाहिँ 3 नम्बरमा चाहिँ यता रिड the text and के भन्छ रिड the text below, अब तल जुन टेक्स्ट छ त्यो चाहिँ पढ्नुहोस्। त्यसपछि do the task that follows, अब जुन तल दिएको जुन क्रियाकलाप छ, एक्सर्साइजहरू छ त्यो चाहिँ गर्न भनिरहेको छ। तर त्योभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ के भन्छ त, यो चाहिँ पहिला यति चाहिँ पढ्नुहोस्। यो पढिसके पछाडि, यो प्याराग्राफ चाहिँ पढे पछाडि चाहिँ तपाईँलाई के भन्छ त, यो एक्सर्साइज चाहिँ गर्न भनिरहेको छ। यति ट्रु फल्स छ। ल, अब यो पढौँ एकपटक। के भन्छ, one of the main reason why so many children start smoking। अब धेरै समस्याहरूमध्ये एउटा चाहिँ समस्या, धेरै समस्याहरूमध्ये किन चाहिँ त्यो एउटा समस्या चाहिँ रहेको छ कि धेरै जसो चाहिँ बालबालिकाहरूले चाहिँ यो स्मोकिङ अथवा त्यो चुरोट खाने चाहिँ बानी चाहिँ बसाल्छ त, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि is that they see their seniors, अब उनीहरूले चाहिँ के गर्छ त, आफ्नो सिनियर्सहरूलाई पनि के गर्ने गर्छ त, हेर्ने गर्दछ कि आफूभन्दा ठुलोलाई के भन्छ त, सिनियर चाहिँ भन्ने गर्छ। सिनियर भयो त्यो चाहिँ जस्तै दाजु भयो, उसको गाउँको चाहिँ के भयो त, अङ्कलहरू भयो, बुवा भयो, त्यो चाहिँ भयो। तिनीहरूलाई चाहिँ हेरेर चाहिँ के गर्छ, एउटा बालबालिका जुन हुन्छ नि, सानै खालको बच्चा जो 5-10 वर्षको, 12-13 वर्षको, तिनीहरूले चाहिँ के गर्छ त, आफूभन्दा जुन छ नि ज्येष्ठ व्यक्तिलाई चाहिँ हेरेर पनि के गर्छ त, उनीहरूले चाहिँ स्मोकिङ चाहिँ गर्ने गर्दछ भन्नाले त्यो चाहिँ भन्छ त। अब धेरै कारणहरूमध्ये चाहिँ एउटा कारण चाहिँ के हो त, अब त्यो बच्चाहरूले जुन छ त्यो चाहिँ के कसलाई हेरेर चाहिँ स्टार्ट गर्छ त, यो आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ हेरेर चाहिँ स्टार्ट गर्छ। जस्तै हुन्छ नि पहिला चाहिँ त्यो बुढो मान्छेहरूले भन्छ जाऊ है बिडी सल्काएर ल्याऊ। अब बिडी सल्काएर ल्याउँदाखेरि के गर्छ त्यो जसले जुन बच्चा जान्थ्यो सल्काउनलाई उसले चाहिँ पनि के गर्थ्यो, एकपल्ट तानिदिने गर्थ्यो त्यो बिडीलाई, हो त्यो चाहिँ भयो, अथवा हुक्का भयो, हो त्यति बेला चाहिँ त्यो हुन्थ्यो। अब यता हेर्नुहोस् त, अब यहाँ छ सिनियर स्मोकिङ भन्नाले ठुलोलाई चाहिँ हेरेर। अब यता हेर्नुहोस् त, अब तपाईँलाई यता राइट टी आफ्टर, अब चाहिँ तपाईँलाई के भन्छ त, ट्रु चाहिँ के लेख्नु, यदि ट्रु छ भने के लेख्नुपर्छ त, टी लेख्नुपर्ने हुन्छ। यदि फल्स छ भने के गर्नुपर्छ त, एफ लेखिदिँदा पनि हुन्छ, त्यो चाहिँ तपाईँलाई भनिरहेको छ। त्यसपछि के भन्छ ए नम्बरमा, Children start smoking because they see their senior smoking। अब जुन बालबालिकाहरू छ त्यसले चाहिँ आफूभन्दा ठुलो मान्छेहरूलाई चाहिँ हेरेर चाहिँ के गर्छ त, यो चुरोट तान्ने चाहिँ बानी चाहिँ बसाल्छ त। यहाँ चाहिँ दिएको छ कि छैन या प्याराग्राफमा। सो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई ट्रु लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ? ट्रु लेख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ के हुन्छ, तपाईँलाई यो 5 मार्कमध्ये 1 मार्क चाहिँ तपाईँले चाहिँ पाइसक्नु भएको छ। यता हेर्नुहोस् त, अब यता हेर्नुहोस् त, अब त्यसपछि के भन्छ, they think that it is grown up thing to। अब यसले चाहिँ के, यसले गर्दा चाहिँ के हुन्छ त, उनीहरू चाहिँ they think that it is grown up things to do। अब यो चाहिँ सबले चाहिँ गर्छ अथवा ठुलो भइसकेपछि सबले गर्छ भनेर ठान्छ त। यो चाहिँ moreover they smoke in order to impress, के भन्छ, इम्प्रेस फ्रेन्ड। अब यो धेरै जसोले चाहिँ के गर्छ त, यो चाहिँ स्मोकिङ चाहिँ किन गर्छ त, चुरोट चाहिँ किन, चुरोट भयो तिनीहरू चाहिँ किन गर्ने गर्छ त, यो आफ्नो साथीहरूलाई चाहिँ इम्प्रेस गर्नको लागि चाहिँ, खुसी पार्नको लागि अथवा देखाउनको लागि कि म पनि अब खान थालेँ। त्यसपछि क्वाइट जुडिसियली भन्छ, जुडिसियसली भन्छ। त्यसपछि they are not ready to accept when their senior warn them about the danger of the smoking, त्यो भन्छ यता। ल यता हेर्नुहोस् त, हेर्नु त, क्वाइट जुडिसियली, अब न्यायपूर्वक हेर्ने हो भने यता हेर्नुहोस् त, they are not ready to accept when they senior के भन्छ warn them about the danger of the smoking। अब बालबालिकाहरूलाई त के गर्छ त, ठुलो मान्छेहरूलाई यसको बारेमा चाहिँ केही भनेकै हुँदैन, त्यसले गर्दा चाहिँ के गर्छ त, उनीहरूले चाहिँ यो पनि कारण हो, यसले गर्दा पनि चाहिँ के गर्छ त, स्टार्ट चाहिँ गर्छ। ल त्यो चाहिँ भनिरहेको छ। अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब it is so because they think if smoking is dangerous why do many adults do it। अब बालबालिकाहरूलाई चाहिँ किन के लाग्छ त, अब यो चाहिँ यति नै खतरनाक हो भने किन चाहिँ धेरै जसो ठुलो मान्छेहरूले चाहिँ यसको चाहिँ प्रयोग गर्छ त, त्यो पनि चाहिँ त्यो हुन्छ। भन्नाले यसको बारेमा जुन स्मोकिङ छ नि त्यसको बारेमा चाहिँ धेरै जसो फ्यामिलीले चाहिँ के गर्छ त, आफ्नो बालबालिकाहरूलाई चाहिँ त्यसको बारेमा सिकाइराखेका हुँदैन र आफ्नो बालबालिका अगाडि नै के गर्छ त, यो चुरोट तान्ने बानी चाहिँ बसालेको हुन्छ, रक्सी खाने त्योहरू भयो, जस्तै खैनी खाने बानी, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, अब बालबालिकाहरूले चाहिँ लाग्छ कि अब यो धेरै जसो त्यो एडल्ट युवाहरूले चाहिँ गरिरहेको छ, वयस्क मान्छेहरूले चाहिँ गरिरहेको छ भने उनीहरूले चाहिँ किन केही हुँदैन त, हामीले गर्दा चाहिँ के भइहाल्छ त, त्यो चाहिँ भन्छ। त्यसपछि स्मोकिङ के भन्छ can cause, अब स्मोकिङको कारणले गर्दा चाहिँ के हुन्छ त, क्यान्सर चाहिँ हुन्छ। त्यसपछि ब्रोन्काइटिस त्यो भयो, त्यसपछि एन्ड हार्ट डिजिज त्यो चाहिँ भयो, ब्रोन्काइटिस भन्छ। त्यसपछि हार्ट डिजिज भयो, त्यो मुटुको समस्याहरू भयो। त्यसपछि the nicotine inhaled from cigarette make the heart beat। अब यसले गर्दा के हुन्छ त, यो सिगरेटमा चाहिँ के राखिएको हुन्छ त, निकोटिन चाहिँ राखिएको हुन्छ। र यता हेर्नुहोस् त, अब सिगरेटमा चाहिँ के राखिएको हुन्छ त, निकोटिन चाहिँ राखिएको हुन्छ। अब inhaled from cigarette make the hearts beat faster। अब यसले गर्दा चाहिँ के हुन्छ, मुटुको जुन छ नि, मुटुको जुन धड्कन छ त्यसलाई चाहिँ के गर्छ त, बढाइदिने चाहिँ काम गर्छ। एन्ड मेक्स the arteries, जुन हाम्रो जुन मुटुहरू हुन्छ नि त्यसलाई चाहिँ के गर्छ, जुन त्यसलाई चाहिँ के गर्छ त, त्यसलाई पनि धड्काइदिने काम गर्छ अथवा त्यसको बिट हाई गरिदिने काम गर्छ। त्यसपछि हेर्नुहोस् त, this can lead to blockage in the arteries। यसले गर्दा चाहिँ के हुन्छ, जुन आर्टरिजहरू त्यो चाहिँ हाम्रो ब्लक चाहिँ हुने गर्छ। त्यसपछि इन the legs, अब जुन खुट्टा छ त्यसको, यता हेर्नुहोस् त, cancer and bronchitis are caused by the के भन्छ टार, त्यसपछि एन्ड कार्बन मोनोअक्साइड त्यो चाहिँ भनिरहेको छ। त्यसपछि टेकन फ्रम the lungs त्यो चाहिँ भयो। अब although these harmful effects are well known, अब यो चाहिँ के छ त, सबैलाई थाहा भएको नै छ, यो चाहिँ सबैलाई त्यो भएको। त्यसपछि पिपल कन्टिन्यू टु स्मोक, अब तापनि चाहिँ के छ, अब सिगरेटमा पनि त्यति बेला चाहिँ के लेखिदिएको हुन्छ, यो चाहिँ जानलेवा त्यो छ, स्वास्थ्यको लागि चाहिँ हानिकारक हुन्छ। त्यति बेला चाहिँ के गर्छ त, मान्छेलाई पढेर पनि के गर्छ त, त्यसलाई इग्नोर चाहिँ गर्ने काम चाहिँ गरिराखेका हुन्छ। त्यसपछि some people carry on even after, त्यो के गर्छ त, having a heart attack or leg amputated त्यो चाहिँ भन्छ। अब कतिपयलाई चाहिँ त्यो के भन्छ, some people can carry on even after having a heart attack or leg amputated त्यो भन्छ। अब कतिपयले चाहिँ के हुन्छ, यसले गर्दा चाहिँ हार्ट एट्याक पनि हुन्छ, त्यो चाहिँ त्यो भनिरहेको छ। त्यसपछि एम्पुटेटेड पनि हुन्छ। ल त्यो चाहिँ यति चाहिँ तपाईँलाई चाहिँ भनेको छ। त्यसपछि के भन्छ, अब people keep on smoking because they don't know its harmful effect। अब मान्छेहरूले चाहिँ त्यो धेरै यो के भन्छ स्मोकिङको चाहिँ गरिराखेको हुन्छ किनभने उनीलाई चाहिँ थाहा हुँदैन, त्यो चाहिँ भन्छ। अब त्यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ पनि दिएको छ, अब यो प्याराग्राफमा पनि दिन्छ। अब यता हेर्नुहोस् त, they are not ready to accept when their seniors के भन्छ warn them about danger of the के भन्छ smoking. It is because they think if smoking is dangerous why do many adults do it. Smoking के भन्छ can causes. यता तपाईँले चाहिँ दिएको छ छैन। सो यसलाई चाहिँ यसरी मिलाएर लेख्नुभयो भने अब यहाँ हेर्नुहोस् त, यहाँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल के भन्छ, अब यो त मैले भनिदिएँ, यो ट्रु चाहिँ हुन्छ। पहिलो जुन 3 नम्बरको जुन ए नम्बर छ त्यो चाहिँ के हुने भयो त, ट्रु चाहिँ हुने भयो। अब यता हेर्नुहोस् त, अब people keep on smoking because they don't know के भन्छ हार्मफुल इफेक्ट्स हो, किनभने धेरै मान्छेहरूलाई चाहिँ यसको बारेमा चाहिँ थाहा हुँदैन। त्यो यो चाहिँ के भयो त, यो फल्स चाहिँ हुने भयो। ल अब यहाँ चाहिँ तपाईँले चाहिँ प्याराग्राफमा पनि मैले चाहिँ तपाईँले चाहिँ हेराइ नै दिएँ, तपाईँले चाहिँ त्यहाँबाट पनि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्ने हो भने। ल अब के भन्छ अर्को, त्यसपछि tar and carbon monoxide taken from lungs and causes cancer and bronchitis त्यो भन्छ। अब साइटेज भन्छ। यता हेर्नुहोस् त, त्यसपछि यसले गर्दा चाहिँ त्यो हुन्छ। अब हेर्नुहोस् त, cancer and bronchitis are caused by the tar and monoxide दिएको छ छैन। त्यसपछि टेकन फ्रम the lungs भन्छ कि भन्दैन त, यो चाहिँ के हुने भयो त तपाईँको चाहिँ लेख्दाखेरि। अब यसलाई हेर्नुहोस् त, यसलाई चाहिँ तपाईँले चाहिँ ट्रु लेख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त, ट्रु चाहिँ लेखिदिनु होला। ल अब यति चाहिँ तपाईँले बुझिसके पश्चात अब हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँलाई चाहिँ प्याराग्राफमा पनि हेराइदिएँ। ल अब के भन्छ डी नम्बरमा, the nicotine inhaled from cigarettes can lead to blockage in the arteries. अब निकोटिन चाहिँ के हुन्छ त, यो सिगरेटमा हुन्छ। अब inhaled from the cigarettes can lead blockage in the artery. अब जुन सिगरेटमा जुन निस्केको जुन धुवाँ हुन्छ त्यसले चाहिँ के गर्छ त, हाम्रो जुन मुटुमा गइसके पश्चात हाम्रो आर्टरीलाई चाहिँ ब्लक गर्छ त। अब यहाँ चाहिँ दिएको छ कि छैन, अब तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब यहाँ ब्लकेजको पहिला हेर्नुहोस् त, ब्लकेज पहिला खोज्नुहोस् त, किवर्ड्स छ। अब यसलाई यहाँ हेर्नुहोस् त, अब this can lead blockage in the arteries दिएको छ कि छैन। सो तपाईँले चाहिँ यहाँ यसलाई यसरी चाहिँ मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ the nicotine inhaled from cigarette can lead blockage in the arteries, यो चाहिँ के हुने भयो त, ट्रु चाहिँ हुने भयो। सो मैले चाहिँ तपाईँलाई चाहिँ प्याराग्राफमा पनि देखाउने चाहिँ प्रयास गर्छु, कसरी चाहिँ ट्रु हुन्छ कसरी चाहिँ फल्स हुन्छ भन्ने कुरा मैले चाहिँ तपाईँलाई के गर्छु त, प्याराग्राफबाट पनि तपाईँलाई चाहिँ हेराउने चाहिँ प्रयास चाहिँ गर्छु। सो अब यता हेर्नुहोस् त, अब यति चाहिँ बुझिसके पश्चात अब के भन्छ, children readily accept when their के भन्छ senior warn them about the dangers of the smoking. के भन्छ, children readily accept when their seniors warn them about the danger of smoking. के भन्छ यता, अब यसको कुरा पहिला बुझ्नुहोस्। अब यदि चाहिँ बच्चाहरूलाई चाहिँ त्यो भन्यो कि यदि चाहिँ सिनियरहरूले चाहिँ उसलाई चाहिँ सम्झाइदियो कि यो चाहिँ होइन, यो चाहिँ के हुन्छ त स्वास्थ्यको लागि चाहिँ हानिकारक हुन्छ, यो चाहिँ स्मोकिङ गर्दा चाहिँ त्यो लाभ चाहिँ योबाट चाहिँ केही हुँदैन त, उनीहरू चाहिँ के हुन्छ त एक्सेप्ट त्यसलाई गर्छ त। अब त्यो चाहिँ भन्छ त, यो चाहिँ के हुन्छ, अब त्यहाँ हेर्नुहोस् त, के भन्छ, children readily accept when their senior warn them about the dangers of the smoking. त्यो चाहिँ के हुन्छ त, फल्स चाहिँ हुन्छ। किनभने अब बालबालिकाहरूलाई चाहिँ किन के लाग्छ त, अब ठुलो मान्छेले गर्दा चाहिँ के हुन्छ, यता के भन्छ ठुलो मान्छेले गर्छ त केही हुँदै हुँदैन, हामीलाई चाहिँ के भइहाल्छ त्यो चाहिँ भन्छ। जस्तै प्याराग्राफमा पनि तपाईँले चाहिँ दिएको थियो किन, प्याराग्राफमा पनि म चाहिँ तपाईँले चाहिँ यहाँ त त्यो भनिदिन्छु, प्याराग्राफमा पनि यता दिएको छ। ल त्यहाँ हेर्नुहोस् त, यहाँ उनीहरूलाई चाहिँ लाग्छ लाग्दैन। अब उनीहरूले चाहिँ के गर्छ त, moreover they smoke in order to impress their friends, त्योको लागि गर्छ। And it is because they think if smoking is dangerous. अब उनीहरूलाई लाग्छ कि यदि स्मोकिङ चाहिँ खतरनाक नै हो भने why do so many adults, अब धेरै जसो वयस्क युवाहरूले चाहिँ किन यसको प्रयोग चाहिँ गरिरहेको छ त्यो चाहिँ लाग्छ। सो त्यसैले चाहिँ के भयो त, यो फल्स हुने भयो। ल यसलाई चाहिँ तपाईँले चाहिँ फल्स लेख्न सक्नुहुनेछ। ल ल यति भइसके पश्चात अब म लाग्छु यो 4 नम्बरमा। यता 4 नम्बरमा हेर्नुहोस् त, अब 4 नम्बरको प्रश्नमा चाहिँ आइसकेका छु। अब 4 नम्बरमा चाहिँ आइसके पश्चात अब तपाईँले चाहिँ यता हेर्नुहोस् त, अब बोर्न इन के भन्छ 2000 BC, अब 2000मा चाहिँ जन्मेको यो गोपाल योन्जन, अब यो गोपाल योन्जनको बारेमा चाहिँ रहेको छ। अब Gopal Yonjan is one of the popular and talented musician of Nepal. अब यो म्युजिसियनको बारेमा चाहिँ गोपाल योन्जन जुन छ त्यो चाहिँ नेपालको चाहिँ प्रसिद्ध र ट्यालेन्टेड म्युजिसियनको रूपमा चाहिँ चिनिन्छ। यता हेर्नुहोस् त, त्यो चाहिँ त्यसको गोपाल योन्जनको बारेमा चाहिँ दिएको छ। त्यसपछि बिलोङ्गिङ टु अ फ्यामिली के भन्छ that was involve in music. अब यस्तो फ्यामिलीबाट ऊ चाहिँ बिलोङ्गिङ गर्थ्यो कि उसको फ्यामिलीहरू केमा चाहिँ त्यो थियो त, म्युजिकमा चाहिँ उनीहरूलाई चाहिँ धेरै नै थाहा थियो। भन्नाले it was only natural young के भन्छ Yonjan get to interest in the field and choose career in music। अब गोपाल योन्जनलाई चाहिँ के भयो त, म्युजिकमा चाहिँ इन्ट्रेस्ट लाग्न थाल्यो। भन त मेरो नाम पनि गोपालै हो, तर मेरो नाम गोपालै हो। अब त्यहाँ हेर्नुहोस् त हो, अब यो गोपाल योन्जनको बारेमा पनि दिएको छ। सो उहाँ चाहिँ के हुन्थ्यो त, गोपाल योन्जनको जुन यो उसलाई चाहिँ के भयो त, सानैदेखि चाहिँ म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो र उसले चाहिँ के गर्यो त, म्युजिकलाई नै के गर्यो त, आफ्नो करियरको रूपमा चाहिँ म्युजिसियनको रूपमा नै आफ्नो करियरलाई चाहिँ अगाडि चाहिँ बढायो। जस्तै म चाहिँ अहिले तपाईँहरूलाई चाहिँ पढाउँदैछु नि हो, यो पनि मेरो चाहिँ के भयो त, एउटा करियर नै भयो। त्यस्तै गोपाल योन्जनले पनि चाहिँ के गर्यो त, यो म्युजिसियनको रूपमा नै चाहिँ के गर्यो त, आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन थाल्यो। भन्नाले उसलाई चाहिँ सानोदेखि नै चाहिँ त्यो इन्ट्रेस्ट थियो र उसले चाहिँ के गर्यो त, एउटा म्युजिसियन फ्यामिलीबाट नै चाहिँ बिलोङ गर्थ्यो भन्नाले त्यो चाहिँ भयो। ल यता हेर्नुहोस् त, he completed his schooling from government school। अब उसले चाहिँ के गर्यो त, आफ्नो जुन स्कुल त्यो उसले चाहिँ आफ्नो चाहिँ पढाइ कहाँबाट पुरा गर्यो त, सरकारी स्कुलबाट नै पुरा गर्यो, त्यो चाहिँ भनिरहेको छ। यता हेर्नुहोस् त, अब उसले चाहिँ आफ्नो पढाइ चाहिँ कहाँबाट स्टार्ट गर्यो त, यो पुरा गर्यो त सरकारी स्कुलबाट गर्यो इन दार्जिलिङ। अब दार्जिलिङमा बस्थ्यो त्यो। त्यसपछि enrolled in St Joseph College in science faculty। अब उसले चाहिँ साइन्स फ्याकल्टीबाट नै गरेको थियो, तर तापनि उसले चाहिँ के गर्यो त, म्युजिक चाहिँ त्यो गर्यो। त्यसपछि his mother wanted to make a doctor। अब उसको आमाले चाहिँ उसलाई के बनाउन चाहन्थ्यो त, एउटा डक्टर, चिकित्सक बनाउन चाहन्थ्यो। तर ऊ चाहिँ के भयो त, पछि गएर म्युजिसियनमा चाहिँ के भयो त, उसलाई इन्ट्रेस्ट हुने भएकाले के भयो त, but his interest in music took। अब उसको चाहिँ म्युजिकमा चाहिँ इन्ट्रेस्ट हुने भएकाले ऊ चाहिँ कहाँतिर चाहिँ लम्कियो त, over and rather than being doctor। अब यो डाक्टर हुनुभन्दा पनि चाहिँ कहाँतिर लग्यो त, he became famous musician। अब यो डाक्टर हुनुभन्दा पनि त्यसको रुचि कहाँ थियो त, म्युजिकमा थियो। त्यसैले ऊ चाहिँ के भयो त, त्यो चाहिँ यो म्युजिसियनमा चाहिँ त्यो भयो। त्यसपछि उसले चाहिँ के भयो त, फेमस चाहिँ भयो यो म्युजिसियनमा नै। त्यसपछि इन 2019 यता दिएको छ, 2019मा यता भन्छ, 2019मा, विक्रम सम्वत 2019मा he got involve in Darjeeling के भन्छ आर्ट एकाडेमी एज एन के भन्छ इन्स्ट्रुमेन्ट प्लेयर। अब त्यसपछि ऊ कहाँ केमा चाहिँ त्यो इन्भल्भ भन्नाले त्यो केमा चाहिँ आयो त, हेर्नुहोस् त, ऊ चाहिँ दार्जिलिङमा आर्ट एकाडेमीमा चाहिँ एउटा इन्स्ट्रुमेन्ट प्लेयर, एउटा बाजा बजाउनेको रूपमा चाहिँ आयो। त्यसपछि since then he started creating music firmly। अब उसले चाहिँ के गर्छ, म्युजिकलाई चाहिँ के गर्न थाल्यो त, निर्माण चाहिँ गर्न थाल्यो। अथवा कोही गाना गाउँछ भने त्यसमा चाहिँ उसले के गर्छ, बाजा बजाउने अथवा त्यो भन्छ नि त्यो तपाईँको म्युजिकमा चाहिँ लिरिक्स मिलाउने चाहिँ काम गर्न थाल्यो। ल त्यसपछि हेर्नुहोस् त, he became friends with Narayan Gopal। अब ऊ चाहिँ के भयो त, ऊ became friends with Narayan Gopal। अब उसले चाहिँ के गर्छ, नारायण गोपालको चाहिँ साथी हुने भयो। त्यसपछि हेर्नुहोस् त, who had come to Darjeeling for music for के भन्छ म्युजिकल टुर इन 2022 भन्छ। त्यो चाहिँ 2022को कुरा हो, त्यो चाहिँ भयो। अब भन्नाले जुन गोपाल योन्जन छ त्यो चाहिँ के भयो त, यो नारायण गोपालको चाहिँ साथी हुने भयो। ल हेर्नुहोस् त, त्यसपछि in the year of 1960 के भन्छ 1967 भन्छ एडी। अब यो 1967को कुरा हो, यो इन्डियन डेट हो, यो विश्वभरिमा चाहिँ चल्ने डेट हो। र यो जुन माथिको डेटहरू छ त्यो हाम्रो नेपालको डेट हो, 2019 2022 त्यो चाहिँ नेपाली डेट हो, यो चाहिँ इन्डियन डेट हो। यता हेर्नुहोस् त, अथवा यो इन्टरनेसनल डेट पनि भन्दा मिल्छ यसको। यता हेर्नुहोस् त, he came to Nepal with desire to do his bachelor in Nepali। त्यो चाहिँ के भयो त, अब उसलाई चाहिँ के भयो त, के इच्छा भयो त, आफ्नो चाहिँ ब्याचलर चाहिँ नेपालीमा नै गर्ने भनेर चाहिँ के भयो त, उसको इच्छा चाहिँ भयो, चाहना भयो। त्यसपछि and also make some music collaboration। अब उसले चाहिँ के गर्छ, आफ्नो साथीहरूसँग चाहिँ म्युजिकमा पनि के गर्न थाल्यो त, कोलाबोरेसन चाहिँ गर्न थाल्यो। त्यसपछि he joined Tribhuvan University। त्यसपछि उसले चाहिँ के गर्छ, त्रिभुवन युनिभर्सिटी TU चाहिँ के गर्छ, जोइन चाहिँ गर्यो। त्यसपछि फर his studies, उसले चाहिँ आफ्नो अध्ययनको लागि and took his music and studies side by side। अब उसले चाहिँ के गर्छ, अध्ययनलाई पनि चाहिँ के गर्छ, मान्यता दियो। त्यसपछि उसले चाहिँ के गर्छ, आफ्नो म्युजिकलाई पनि त्यो मान्यता दियो। त्यसपछि won the Prize of the best musician modern music competition। अब उसले चाहिँ के भन्छ, organize by the Radio Nepal 1968मा भन्छ। अब जुन छ नि उसले चाहिँ के पनि जित्यो त म्युजिसियनको रूपमा? यो गोपाल योन्जनले त म्युजिक कम्पिटिसनमा चाहिँ के गर्छ, उसले चाहिँ प्राइज पनि जित्यो। बेस्ट म्युजिसियन मोडर्न म्युजिक कम्पिटिसनमा चाहिँ उसले चाहिँ के गर्छ, म्युजिक त्यो प्राइज पनि जित्यो, जुन चाहिँ के द्वारा नियोजित चाहिँ गरेको थियो त? यो रेडियो नेपालद्वारा चाहिँ नियोजित चाहिँ गरेको थियो। त्यसपछि यहाँ यो चाहिँ डेट पनि दिएको छ 1968मा, यो इन्टरनेसनल डेट हो। Where he perform the song गल्ती हजार हुन्छन्, त्यो चाहिँ त्यो पर्फर्म चाहिँ गर्यो। त्यहाँ हेर्नुहोस् त, यो चाहिँ त्यति बेलाको चाहिँ त्यो दिएको छ। त्यहाँ हेर्नुहोस् त, अब यो चाहिँ यता यो नारायण गोपालको बारेमा चाहिँ रहेको छ। त्यहाँ हेर्नुहोस् त, अब गल्ती हजार हुन्छन्। त्यसपछि the song that he created were के भन्छ everlasting that still represents the Nepali music। अब जुन चाहिँ यो के भयो त, यो नेपाली जगतमा चाहिँ के गर्छ, यसले एउटा छाप छोड्यो र जसले चाहिँ के गर्छ त, जुन अहिले पनि चाहिँ के गर्छ त, प्रस्तुत चाहिँ गर्ने गरिन्छ। त्यसपछि the melody in the song were heart touching। अब जुन यसमा जुन ट्युनहरू जुन थियो त्यो चाहिँ के थियो त, मुटुलाई नै छुने खालको चाहिँ टोनहरू चाहिँ यसमा राखेको थियो। त्यसपछि एन्ड the literary के भन्छ words used in the lyrics were able to leave deep mark। अब जुन यसमा प्रयोग हुने जुन शब्दहरू थियो त्यो चाहिँ के गर्छ, गहिरो खालको अर्थहरू, गहिरो खालको भावनाहरू चाहिँ बोकेको थियो भन्छ। त्यसपछि मार्क टु लिसनर। अब जुन जसले चाहिँ गाना उसको सुन्थ्यो नि त्यो पनि चाहिँ के भइहाल्थ्यो त, उसको चाहिँ दिवाना चाहिँ भइहाल्थ्यो भन्नाले त्यसको फ्यान भइहाल्थ्यो। त्यसपछि हेर्नुहोस् त, he had created music in various genre। अब उसले चाहिँ के गर्छ, अब उसले चाहिँ गानालाई चाहिँ विभिन्न किसिममा चाहिँ जेनेरेट गर्न थाल्यो, क्रिएटेड चाहिँ गर्न थाल्यो। त्यसपछि जस्तै फल्क भयो, लोक गीत भन्छ यसलाई। त्यसपछि नेसनल गीत, यो राष्ट्रिय गीत। त्यसपछि मोडर्न सङ, यो आधुनिक गीत पनि चाहिँ के गर्न थाल्यो त, उसले क्रिएटेड चाहिँ गर्न थाल्यो। त्यसपछि भजन भयो, त्यसपछि फ्युजन भयो, चिल्ड्रेन सङ भयो, बच्चाहरूको लागि चाहिँ त्यो चिल्ड्रेन सङ बालबालिकाहरूको लागि जुन राइम्सवाला सङ हुन्छ त्योहरू भयो। त्यसपछि फ्युजन भयो, त्यसपछि भजनहरू भयो। त्यसपछि हेर्नुहोस् त, फिल्म सङ भयो, त्यो पनि चाहिँ गर्न थाल्यो। त्यसपछि स्पोर्ट्स सङ इटिसी चाहिँ उसले के गर्छ, त्यो चाहिँ निर्माण चाहिँ गर्न थाल्यो। त्यसपछि he also written two books named के भन्छ सङ्गीत अञ्जली, त्यसपछि गीत मञ्जरी, दुईवटा चाहिँ लेख्नु भएको थियो त, एउटा सङ्गीत अञ्जली, त्यसपछि गीत मञ्जरी। त्यसपछि and he also lent his music to के भन्छ about a dozen movie like Sindoor, त्यसपछि कान्छी विश्वास, यो मुभीहरूको नाम छ। त्यसपछि मनप्रीति, अर्को जन्म, भुमरी एन्ड पहिलो प्रेम, भुमरी एन्ड पहिलो प्रेम यता चाहिँ तपाईँले चाहिँ दिएको छ, यो चाहिँ त्यो गरेको छ। त्यसपछि he has been awarded with के भन्छ सोपावाल गोर्खा के भन्छ दाक्षिण बाहु एन्ड छिन्न लता गीत पुरस्कारद्वारा चाहिँ गर्यो। त्यसपछि he death on के भन्छ जेठ 7 को 2053 सालमा चाहिँ उहाँले चाहिँ विक्रमसम्म 2053 सालमा चाहिँ मर्नुभयो। त्यसपछि undergoing treatment of jaundice in Delhi, jaundice लागेर चाहिँ उहाँको के भयो त, मृत्यु चाहिँ हुने भयो। ल, यति चाहिँ तपाईँहरूलाई चाहिँ इन्फर्मेसन चाहिँ यता चाहिँ दिएको थियो, जुन चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भने। ल, यो गोपाल योन्जन र नारायण गोपालको बारेमा पनि यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ। गोपाल योन्जन को थियो त, एउटा म्युजिसियन, र नारायण गोपाल को थियो त, एउटा सिङ्गर। उहाँले चाहिँ थुप्रै गाना चाहिँ गाउनुभयो र यो नेपाली जगतमा चाहिँ के गर्छ, आफ्नो पहिचान बनाउन चाहिँ उहाँ के भयो त, सफल चाहिँ हुने भयो। ल, यता हेर्नुहोस् त, अब यता तपाईँले चाहिँ भन्छ, यति चाहिँ तपाईँले चाहिँ ए नम्बरमा भन्छ put the following statement in the correct order। अब यता तपाईँले चाहिँ करेक्ट अर्डर चाहिँ मिलाउन चाहिँ भनिराखेको छ। अब यसलाई चाहिँ करेक्ट अर्डर मिलाउँदाखेरि अब यहाँ हेर्नुहोस् त, यता एबिसिडी, यता त्यसपछि के भन्छ ए बी, त्यसपछि सी यता दिएको छ, त्यसपछि डी, त्यसपछि ई भन्नाले यसरी चाहिँ तपाईँले चाहिँ पाँचवटालाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यता हेर्नुहोस् त, यता पहिलो के छ, he joined Tribhuvan University for his bachelor degree in Nepali, त्यो चाहिँ भन्छ। अब उसले चाहिँ के गर्छ, आफ्नो चाहिँ त ब्याचलर चाहिँ कहाँ गर्छ, नेपालीबाट नै गर्छ, त्रिभुवन युनिभर्सिटीबाट। त्यसपछि भन्छ he met Narayan Gopal in Darjeeling। अब जुन गोपाल योन्जन छ त्यो चाहिँ कसलाई भेट्यो त, नारायण गोपाललाई चाहिँ कहाँ भेट्यो, दार्जिलिङमा भेट्यो। त्यसपछि he involve in Darjeeling Art Academy। त्यसपछि he under के भन्छ went the treatment of jaundice in Delhi। त्यसपछि he won the prize of the musician from Radio Nepal। यता चाहिँ तपाईँले दिएको छ। सो अब तपाईँले चाहिँ यति चाहिँ पढेर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, क्रम चाहिँ मिलाउनु पर्ने हुन्छ। सो अब यता हेर्नुहोस् त, अब क्रम मिलाउँदाखेरि यसरी चाहिँ तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ। क्रम मिलाउँदाखेरि अब जुन फोरको ए छ नि त, he involve in the Darjeeling art। अब ऊ केमा चाहिँ त्यो गयो त, कहाँ गयो त? यो दार्जिलिङ आर्टमा चाहिँ एकाडेमीमा चाहिँ गयो। त्यो यो जुन सी नम्बरको थियो नि, फोरको सी नम्बरको चाहिँ के हुन्छ त? एक नम्बरमा चाहिँ हुन्छ। त्यसपछि जुन बी नम्बरको छ नि, त्यो चाहिँ के हुन्छ त? दुई नम्बरमा जान्छ। He met Narayan Gopal in Darjeeling. ऊ चाहिँ त्यो गोपाल योन्जन थियो, त्यो कसलाई भेट्यो त? नारायण गोपाललाई दार्जिलिङमा भेट्यो। ल, अब त हेर्नुहोस् त, त्यो चाहिँ छ। त्यो भन्नाले जुन सी नम्बरको थियो त्यो चाहिँ के भयो त? एक नम्बरमा गयो। त्यसपछि बी नम्बरको दुई नम्बरमा, त्यसपछि ए नम्बरको जुन छ, he joined Tribhuvan University bachelor degree in Nepali, त्यो भन्छ नि डिग्री इन नेपाली। अब उसले चाहिँ के गर्छ, नेपालमा नै चाहिँ के गर्छ, त्रिभुवन युनिभर्सिटीमा चाहिँ जोइन गर्यो। त्यसपछि आफ्नो पढाइ सँगसँगै चाहिँ के गर्छ, म्युजिकमा जुन छ नि म्युजिसियनको काम गर्ने पनि चाहिँ के गर्छ, अगाडि चाहिँ बढाउने काम गर्यो। ल, त्यसपछि यहाँ मैले भने जुन सी नम्बरको थियो त्यो एक नम्बरमा गयो, बी नम्बरको थियो त्यो दुई नम्बरमा, त्यसपछि ए नम्बरको तिन नम्बरमा गयो। त्यसपछि he won the prize best musician from Radio Nepal. अब रेडियो नेपालबाट चाहिँ उसले के गर्छ, बेस्ट चाहिँ म्युजिसियनको चाहिँ एउटा उपाधि चाहिँ प्राप्त गर्नुभयो, एउटा पुरस्कार चाहिँ पाउनु भयो। ल, यति चाहिँ मैले चाहिँ तपाईँलाई भने। त्यसपछि यो चाहिँ ई नम्बर जुन छ त्यो चाहिँ चार नम्बरमा जाने भयो। त्यसपछि he underwent the treatment of के भन्छ जन्डिस इन दिल्ली। अब ऊ चाहिँ कहिले मृत्यु भयो त? अब उसको चाहिँ कहिले मृत्यु भयो त? यो दिल्लीमा चाहिँ जन्डिसको कारणले गर्दा चाहिँ उसको के भयो त? मृत्यु चाहिँ भयो। ल, अब यति चाहिँ भइसके पश्चात मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जम्मै चाहिँ यो फोरको ए चाहिँ जम्मै कम्प्लिट चाहिँ गरिदिएँ। सो तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ जम्मै चाहिँ यो जति थियो यो अर्डर मिलाएर पनि मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। यता हेर्नुहोस् त, यसको मैले चाहिँ जम्मै क्रम मिलाएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई भनिदिएँ, तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो फोरको बी चाहिँ गर्न गइराखेको छु। के भन्छ, what encouraged Gopal Yonjan to involve in the field of music. अब केले गर्दा चाहिँ गोपाल योन्जन छ त्यो चाहिँ म्युजिकमा चाहिँ त्यो जानुभयो त? यता हेर्नुहोस् त, अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब यसको चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब his family involvement in music encouraged him to के भन्छ involve in the field of the के भन्छ फिल्ड अफ म्युजिक। अब उसको फ्यामिली ब्याकग्राउन्ड के थियो त? म्युजिकबाट चाहिँ थियो भन्नाले उसको फ्यामिलीमा पनि धेरै जसोले चाहिँ के गर्छ, गीतमा चाहिँ पहिलादेखि नै समावेशित चाहिँ थियो। त्यसले गर्दा चाहिँ के भयो त, ऊ म्युजिकको चाहिँ फिल्डमा चाहिँ जाने भयो। ल, अब यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यसको चाहिँ एन्सर लेख्न सक्नुहुनेछ। ल, यति मैले चाहिँ तपाईँले चाहिँ यताको भनिदिएँ। सो यसलाई प्याराग्राफमा हेर्नुभयो भने तपाईँले चाहिँ सुरुमा नै हेर्न सक्नुहुन्छ, Gopal Yonjan is one of the popular and talented musician of Nepal belonging to a family that was involve in music. त्यही हो यसको कारण। ल, यतादेखि यता जुन छ त्यही हो यसको कारण, यतादेखि जुन छ belonging to a family that was involve in music चाहिँ छ। ल, अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ भन्छ when did his formal musician journey begin. अब उसको चाहिँ जुन छ नि फर्मल रूपमा एउटा औपचारिक रूपमा चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट भयो त उसको, यता त्यो भन्छ। अब फर्मली रूपमा चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् त, अब यो जुन छ फ्यामिलीबाट चाहिँ भएको हो, तर यहाँ यसलाई चाहिँ मिलाएर लेख्दाखेरि अब यसलाई यसरी चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हेर्नुहोस् त, his formal musician के भन्छ जर्नी बिगिन इन के भन्छ यो उन्नाइस के भन्छ 2019 देखि नै चाहिँ के भयो त दार्जिलिङमा जब आर्ट एकाडेमीमा उहाँले चाहिँ जोइन गर्नुभयो त्यति बेलादेखि नै चाहिँ के भयो त उहाँको यो चाहिँ यो जर्नी चाहिँ स्टार्ट भयो 2019 देखि नै। अब तपाईँले चाहिँ हुन त सुरुदेखि छ फ्यामिली ब्याकग्राउन्ड उसको यस्तै थियो, तर म्युजिकको चाहिँ त्यो हेर्ने हो भने 2019 देखि नै हुने भयो। भन्नाले 2019 यता हेर्नुहोस् त, he became a famous musician in के भन्छ 2019 यता दिएको छ कि छैन, he got involve in के भन्छ दार्जिलिङ आर्ट एकाडेमी, त्यसपछि भन्छ यता एज एन इन्स्ट्रुमेन्ट प्लेयर। यता त तपाईँले चाहिँ दिएकै छ, यता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बी नम्बरको एन्सर। अब यता हेर्नुहोस् त, अब हाम्रो स्टार्ट कहाँबाट हुन्छ त यो सी नम्बरदेखि। अब यता हेर्नुहोस् त, why did he came to Nepal. अब ऊ नेपाल चाहिँ किन आयो त? अब यसको एन्सर चाहिँ लेख्नु भयो भने he came to Nepal because के को लागि आएको थियो त? यहाँ हेर्न सक्नुहुन्छ उसले चाहिँ आफ्नो जुन स्टडी लेभल थियो त्यो चाहिँ पुरा गर्नको लागि अब उसले ब्याचलर्स नेपालैबाट चाहिँ ब्याचलर्स गर्नको लागि चाहिँ के भयो त नेपालमा चाहिँ आउनु भएको थियो। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, he joined Tribhuvan University for his study and took his music and के भन्छ स्टडी साइड। यता तपाईँले हेर्न सक्नुहुन्छ नि। त्यसपछि यता हेर्नुहोस् त, यहाँ पनि दिएको छ he came to Nepal with desire to do his bachelor in Nepali. यसरी लेख्न सक्नुहुन्छ he came to Nepal because his desire to do के भन्छ समथिङ के भन्छ his bachelor in Nepal, नेपालीमा चाहिँ त्यो गर्न चाहिँ खोजिरहेको थियो। अब यसलाई चाहिँ पुरै मिलाएर चाहिँ लेख्नुभयो भने यसरी चाहिँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, he came to Nepal to do के भन्छ his bachelor in Nepali and collaborate with friends in music। अब ऊ नेपाल चाहिँ किन आयो त? आफ्नो ब्याचलर गर्नको लागि, त्यसपछि यो आफ्नो साथीहरूसँग चाहिँ म्युजिकमा चाहिँ सङ्गीतमा चाहिँ कोलाबोरेट गर्नको लागि चाहिँ के भयो त? नेपाल चाहिँ आउनु भयो। ल, अब यति चाहिँ भइसके पश्चात यहाँ हेर्नुहोस् त, अब के भन्छ, अब डी नम्बरमा भन्छ अब which song won the के भन्छ which song won the title of the best music। अब कुन सङले चाहिँ बेस्ट के भन्छ which song won the title of the best musician। अब कुन गानाले चाहिँ त्यो बेस्ट म्युजिसियनको चाहिँ पुरस्कार चाहिँ जित्यो त्यो भन्छ। यता हेर्नुहोस् त, अब बेस्ट त्यो भन्छ बेस्ट the best musician अब कुन सङ त? यता हेर्नुहोस् त, अब सङ चाहिँ हेर्नुभयो भने तपाईँले चाहिँ यता दिएकै नै छ। यता हेर्नुहोस् त, he created music in various genre like folk song, त्यसपछि के भन्छ नेसनल सङ, मोडर्न सङ, त्यसपछि भन्छ bhajan, fusion, children song, film song, sport। त्यसपछि he has also written two books named के भन्छ Sangeet Anjali and Geet Manjari and also lent his music to about dozen movie like Sindoor, त्यसपछि कान्छी विश्वास। यता चाहिँ तपाईँलाई चाहिँ दिएको छैन, हेर्नुहोस् त, he has awarded with the के भन्छ सुप्रबल गोर्खा के भन्छ दक्षिण बाहु एन्ड छिन लता गीत पुरस्कार। यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ कि छैन? सो यसलाई चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब यति त भइहाल्यो। अब यहाँ चाहिँ यसको बारेमा चाहिँ दिएको छैन। अब यहाँ कहाँ दिएको छ म तपाईँले चाहिँ यहाँ हेराउन चाहन्छु। He won the prize के भन्छ for best musician in modern song। अब कुनमा चाहिँ गर्दा मोडर्न सङमा चाहिँ गर्नुभयो। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ तपाईँले कुन गानामा चाहिँ भन्छ त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि मोडर्न सङ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, तर स्ट्रक्चर पनि मिलाउनु पर्ने हुन्छ। ल, यता हेर्नुहोस् त, अब the song गल्ती हजार, अब मोडर्न सङ हो यो, के हो त द जुन सङ छ गल्ती हजार won the title of the best musician, त्यो चाहिँ तपाईँलाई भनिराखेको छ। ल, गल्ती हजार जुन चाहिँ म चाहिँ तपाईँलाई चाहिँ प्रयासमा पनि हेराउन चाहन्छु। यता हेर्नुहोस् त, मोडर्न सङ हो। ल, यता हेर्नुहोस् त, गल्ती हजार। अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ कहाँ दिएको छ, गल्ती हजार चाहिँ कहाँ दिएको छ त्यो पहिला तपाईँले हेरिहाल्नुहोस् त। यहाँ हेर्न सक्नु, he won the prize of के भन्छ मोडर्न म्युजिक कम्पिटिसन, त्यसपछि अर्गनाइज बाई के भन्छ रेडियो नेपालद्वारा चाहिँ गरेको, where the he perform song गल्ती हजार। उहाँले यो चाहिँ के भयो त एउटा मोडर्न सङ भयो र त्यो सङमा चाहिँ के भयो त उहाँले चाहिँ बेस्ट म्युजिसियनको चाहिँ अवार्ड चाहिँ जित्नुभयो। ल, यता हेर्नुहोस् त, अब त्यसपछि mention the name of the awards that Gopal Yonjan receive। अब गोपाल योन्जनले चाहिँ कुन कुन चाहिँ अवार्ड चाहिँ रिसिभ चाहिँ गर्नुभयो, कुन कुन चाहिँ प्राप्त गर्नुभयो त, अब यसको नाम चाहिँ लेख्न भन्छ। अब अवार्डको नाम चाहिँ यता दिएको छ। अब he has awarded with के भन्छ सुप्रबल गोर्खा, त्यसपछि दक्षिण बाहु एन्ड छिन लता गीत पुरस्कार। यता हेर्नुहुन्छ नि कति चाहिँ दिएको छ। यो चाहिँ के भयो त तपाईँको भयो पुरस्कारहरूको नाम, अवार्डेड चाहिँ यहाँ दिएको छ कि छैन हो। सो यसलाई चाहिँ तपाईँले चाहिँ मिलाएर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, यता हेर्नुहोस् त, he received Suprabal Gorkha Dakshin Bahu and Chhinlata गीत पुरस्कार, यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब यसरी चाहिँ हाम्रो के भयो त यो 4 नम्बरसम्म मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ तपाईँलाई चाहिँ भनिदिएको छु र धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो के भन्छ यो अर्डर मिलाउनमा चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। सो तपाईँले चाहिँ अर्डर मिलाउँदाखेरि चाहिँ जहिले पनि तपाईँले चाहिँ प्याराग्राफमा चाहिँ हेर्नुहोस् कुन कुन कुरा चाहिँ पहिला चाहिँ दिएको छ, त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ यता यो मिलाउनु पर्ने हुन्छ। सो यसको बारेमा पनि मैले चाहिँ तपाईँलाई पहिलादेखि नै भन्दै आएको छु, त्यसैले मैले चाहिँ आजको यो भिडियोमा मैले चाहिँ तपाईँलाई चाहिँ केही पनि भनिनँ। यसको ठ्याक्कै मैले चाहिँ ठ्याक्कै जे भयो त्यो मैले चाहिँ गरिदिएँ। तर अघिल्लो भिडियोहरू हेर्नुभयो भने मैले यसको बारेमा पनि तपाईँलाई चाहिँ धेरै कुराहरू चाहिँ भनेको छु। तपाईँले यो प्याराग्राफमा हेर्नुहुन्छ नि पेन्सिल लिएर पनि टिक लगाएको छ हो। तपाईँलाई यसरी पढ्दै पढ्दै जानुहोस् र यस्तो सेन्टेन्सहरूले चाहिँ के गर्नु त मेन मेन सेन्टेन्सहरू जुन छ, डेटहरू भयो, त्यसको नाम भयो, कहाँ कहाँ उसले चाहिँ आफ्नो बेसिक लेभल चाहिँ पुरा गर्नुभयो, त्यो के भन्छ एजुकेसन लेभल, त्योहरू के गर्नु होला त, जस्तै कुन कुन पुरस्कार चाहिँ पाउनुभयो त्यस्तो कुराहरू पेन्सिल लिएर पनि तपाईँले चाहिँ टिक लगाउनु भयो भने मजाले चाहिँ यस्तो खालको जुन भन्छ नि तपाईँले चाहिँ यो करेक्ट अर्डरमा राख्नलाई त्यो चाहिँ गर्न सक्नुहुन्छ। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहीमा नै अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ यो अर्डर मिलाउनलाई। ल, त्यसपछि मैले चाहिँ तपाईँलाई चाहिँ यो फोरको एबी मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै गरिदिएँ। अब तपाईँले चाहिँ के भन्छ पन्चुएट the following भन्छ। यता हेर्नुहोस् त, अब पन्चुएट the following text, अब तलको जुन छ नि टेक्स्टलाई चाहिँ के गर्नु त शुद्ध पारेर लेख्न चाहिँ तपाईँले चाहिँ भन्छ, शुद्ध पारेर लेख्नुहोस्। ल, यता हेर्नुहोस् त, अब the sun continued, अब यहाँ द जुन छ नि त्यो चाहिँ के हुन्छ त क्यापिटल हुन्छ। यता हेर्नुहोस्, त्यसपछि लेट्स के भन्छ, let's hide these shoes. अब यो जुत्ताहरूलाई चाहिँ के गर्नु त, कतै चाहिँ लुकाइदियो। Somewhere and watch from behind bushes when the के भन्छ, अब यो जुत्तालाई चाहिँ के भन्छ त, लुकाइदियो कतै। अब watch from behind the bushes, अब झाडी, बसेस भनेको झाडीलाई भन्छ, झाडी जुन चाहिँ झाडीबाट चाहिँ हेरो। अब जुत्ता लुकाएर चाहिँ के गर्छ, झाडीमा चाहिँ लुकिएर त्यहाँबाट चाहिँ हेरो अब के हुन्छ त्यो चाहिँ यता भन्दैछ। त्यसपछि farmer comes, he won't find his shoes. अब किसान आउँछ के गर्छ, उसले आफ्नो चाहिँ जुत्ता पाउँदैन। Will be trouble, he will try to find them and it will lots of fun watch that. अब किसानको चाहिँ के गरेको छ त, जुत्ता चाहिँ लुकाइदिएको छ। त्यसपछि उसले चाहिँ खोज्छ र यो चाहिँ के गरेको छ, जसले जुत्ता लुकाउँछ त्यो चाहिँ झाडीमा चाहिँ लुकेर चाहिँ हेर्छ। अब यो चाहिँ किसानले चाहिँ जुत्ता हराइसकेपछि के के गर्छ त्यो चाहिँ भन्न खोजेको छ। अब त्यहाँ हेर्नु त, अब यहाँ चाहिँ यति मैले टेक्स्ट चाहिँ तपाईँले चाहिँ बुझाइदिएँ। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ यहाँ पनि क्यापिटल चाहिँ हुन्छ। यता चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् त, bushes when the farmer comes, यता चाहिँ तपाईँले चाहिँ यता पनि चाहिँ सच्याउनु पर्छ। त्यसपछि हेर्नुहोस् त, he won't find his shoes and will trouble, त्यो भन्छ। यहाँ पनि त्यो अब यहाँ फुल स्टप चाहिँ राख्नुपर्ने हुन्छ। He will try, अब यहाँ पनि क्यापिटल बनाउनु पर्ने हुन्छ। त्यसपछि and it will be lots of के भन्छ फन टु वाच that. ल अब यसको चाहिँ 5 नम्बरको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब the sun continue. अब छोराले चाहिँ के गर्छ त, आफ्नो बुवाको जुन छ नि त्यो किसानको त्यो जुन जुत्ता छ त्यो चाहिँ लुकाइदिन्छ। द के भयो त, क्यापिटल हुने भयो। त्यसपछि यहाँ चाहिँ कमा चाहिँ भयो। ल त्यहाँ हेर्नुहोस् त, यो पनि राख्नुपर्छ। त्यसपछि अल्भर्ट के भन्छ इन्भर्टेड कमा। त्यसपछि लेट्स, अब लेट्स चाहिँ के, लेट्स जुन छ यहाँ पनि चाहिँ के गर्नुपर्छ त, यहाँ चाहिँ यसलाई भन्छ तपाईँको इन्भर्टेड कोमा। त्यो चाहिँ तपाईँले चाहिँ ए होइन, यसलाई के भन्छ एपोस्ट्रोफी भन्छ। त्यो चाहिँ एपोस्ट्रोफी राख्नुपर्छ। यसलाई भन्छ एपोस्ट्रोफी, यसलाई भन्छ इन्भर्टेड कोमा, यसलाई भन्छ कमा भन्छ। सो यता कमा राख्नु होला र यहाँ चाहिँ के गर्नु होला त क्यापिटल, त्यसपछि यहाँ इन्भर्टेड कोमा, त्यसपछि यता एपोस्ट्रोफी राखिदिनु होला। त्यसपछि let's hide this shoes somewhere and अब कतैबाट के भन्छ झाडीमा लुक्नुहोस्। त्यसपछि के गर्नु त watch from behind the bushes त्यो भन्छ। बसेस भनेको झाडी, बसेस झाडीलाई चाहिँ जानु। छोराले चाहिँ के गर्छ त यो किसानको चाहिँ जुत्ता चाहिँ के गर्छ त लुकाएर त्यसपछि झाडीमा चाहिँ लुकेर चाहिँ हेर्छ। अब किसानले चाहिँ के गर्छ, when the when पनि के हुन्छ डब्लु जुन छ यहाँ चाहिँ फुल स्टप लेख्नु होला, त्यहाँ चाहिँ फुल स्टप छैन, यता चाहिँ फुल स्टप लेख्नु होला। When the farmer comes, त्यसपछि के हुन्छ यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नु होला त कमा चाहिँ लगाउनु होला। यहाँ यता पनि हेर्नुहोस्, अब फेरि तपाईँ कन्फ्युज नहुनु होला कि म चाहिँ कुन अहिले चाहिँ सल्युसन चाहिँ गरिराखेको छु। म अहिले चाहिँ 5 नम्बरको चाहिँ सल्युसन चाहिँ गरिराखेको छु। सो यता चाहिँ तपाईँले चाहिँ पुरै हेर्नु होला, यसलाई चाहिँ हेर्न चाहिँ नभुल्नु होला। त्यसपछि यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब मैले चाहिँ तपाईँहरूलाई हेर्नुहोस् त, त्यसपछि he won't find the shoes and will be trouble, त्यो छ कि छैन। यता कमा पछि के गरेको छु त मैले यता त्यो अर्को सेन्टेन्स चाहिँ बनाउन खोजेको छु, किनभने यो चाहिँ कम्प्लिट सेन्टेन्स त होइन नि, त्यसैले मैले कमाको प्रयोग गरेँ सेन्टेन्सलाई चाहिँ ब्रेक दिनको लागि। ल त्यसपछि he will try, अब उसले चाहिँ प्रयास गर्नेछ फाइन्ड देम एन्ड it, त्यसपछि यहाँ पनि छ कि छैन comma, and it will be lots of के भन्छ फन टु वाच that. ल त्यसपछि यता फुल स्टप चाहिँ लेख्नु होला। यहाँ चाहिँ यो नलेख्दा पनि हुन्छ, यो जुन छ नि कमा नलेख्दा पनि हुन्छ, एन्ड लेख्दा पुग्यो, यो नलेख्दा पनि हुन्छ, यो चाहिँ मिस्टेक भएको छ, तपाईँले यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, केही असर पर्दैन, तर यसलाई नलेख्दा नै हुन्छ। Them and it will be lots of के भन्छ फन टु वाच that, यता चाहिँ फुल स्टप, त्यसपछि इन्भर्टेड कोमा चाहिँ लेख्न चाहिँ नभुल्नु होला। ल त्यसपछि हाम्रो चाहिँ के हुन्छ, यता हामीले चाहिँ 5 नम्बरसम्म पुरै कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिहाल्यो। अब त्यहाँ हेर्नुहोस् त, अब जान्छौँ हामी 6 नम्बरमा। के भन्छ अब तपाईँलाई राइट न्युज स्टोरी। अब तपाईँले चाहिँ न्युज स्टोरी चाहिँ यता लेख्न भनिरहेको छ with the help of the के भन्छ आउटलाइन्स। अब तल दिएको जुन आउटलाइन्स छ त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा न्युज स्टोरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, किनभने यसमा चाहिँ तपाईँले चाहिँ क्लु चाहिँ दिएको छ, यता चाहिँ आउटलाइन्स चाहिँ दिएकै छ। तपाईँले चाहिँ यो पढेर के गर्नुपर्ने हुन्छ त लेख्नुपर्ने हुन्छ। के भन्छ यता शीर्षक चाहिँ तपाईँले दिएको छ वर्कर्स अन स्ट्राइक चाहिँ त्यो भन्छ, शीर्षक चाहिँ दिएकै छ। त्यसपछि यता युएनआई युनिलिभर के भन्छ लिभर प्राइभेट लिमिटेड के भन्छ बसमाडी भन्छ मकवानपुर, यहाँ चाहिँ तपाईँले चाहिँ पहिलो क्लु चाहिँ दिएको छ। त्यसपछि वर्कर्स अन स्ट्राइक यहाँ चाहिँ दोस्रो क्लु, त्यसपछि डिमान्ड इन्क्रिज इन स्यालेरी। अब के भएको छ त यो कल कारखाना नै अहिले चाहिँ के गरेको छ त केही दिनको लागि चाहिँ रोकिएको छ। के को लागि त वर्कर चाहिँ के छ त जुन छ नि अहिले चाहिँ काममा चाहिँ गइराखेको छैन। त्यसपछि केले गर्दा चाहिँ गइराखेको छैन त? यो स्यालेरीको बढोतरी चाहिँ अथवा स्यालेरी चाहिँ बढाउनु पर्यो अथवा अलाउन्स एन्ड बोनस अथवा के गर्न भन्छ त, स्यालेरी बढाऊ अथवा बोनस पनि दिनुपर्छ भन्ने डिमान्ड चाहिरहेको छ। त्यसले गर्दा चाहिँ के भयो त? यो जुन फ्याक्टरी छ नि त्यो चाहिँ अहिले केही दिनको लागि चाहिँ स्थगित चाहिँ अथवा बन्द गरिएको छ। त्यसपछि 10 डेज के भन्छ नेगोसिएसन फेल्ड चाहिँ भन्छ। अब 10 दिनदेखि चाहिँ त्यो हडताल चाहिँ गरेको छ, तर त्यो पनि के भइरहेको छ त? यो फेल चाहिँ भइरहेको छ भन्नाले त्यो आन्दोलन गरेको छ त्यो कर्मचारीहरूले। त्यसपछि हङ्गर स्ट्राइक, अब भोलिदेखि चाहिँ के हुन्छ त? अब भोक हडताल पनि गर्ने चाहिँ त्यो प्लान छ। त्यो चाहिँ यति चाहिँ तपाईँले चाहिँ यो दिएको छ एउटा फ्याक्टरीको बारेमा भन्नाले वर्करहरूको चाहिँ माग चाहिँ पुरा भइराखेको छैन। त्योबाट चाहिँ तपाईँले चाहिँ यो क्लुको आधारमा चाहिँ यहाँ त्यो न्युज चाहिँ तयार पार्न भनिराखेको छ। सो अब चाहिँ तपाईँहरूलाई यो यसलाई नै आधार बनाएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो 6 नम्बरको चाहिँ एन्सर यसरी लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब टाइटल यता लेख्नु होला शीर्षक वर्कर अफ युनिलिभर के भन्छ प्राइभेट लिमिटेड अन स्ट्राइक। यो चाहिँ तपाईँलाई चाहिँ जुन न्युज स्टोरी तयार पार्न भन्छ नि, सो तपाईँले चाहिँ के गर्नु होला त? यसको पहिला तपाईँले शीर्षक चाहिँ तपाईँले चाहिँ तयार पार्न चाहिँ नभुल्नु होला। त्यसपछि भन्छ मकवानपुर। अब जुन डेट छ नि त्यो मैले चाहिँ भर्खरको नै लेखिदिएको छु। यहाँ चाहिँ डेट मलाई चाहिँ यता दिएको छैन जस्तो लाग्छ। यता हेर्नुहोस् त, डेट पनि दिएको छैन, यता हेर्न सक्नुहुन्छ। त्यो डेट चाहिँ मैले लेटेस्ट डेट नै राखेको छु। फेरि तपाईँलाई लाग्छ कि डेट मैले कहाँबाट राखिदिएँ। यता चाहिँ तपाईँलाई चाहिँ डेट कति चाहिँ दिएको छैन। सो डेट मैले चाहिँ तपाईँहरूको लागि चाहिँ भर्खर चाहिँ राखिदिएँ, अथवा डेट नलेख्दा पनि हुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ झनै बुझाउनको लागि, झनै चाहिँ तपाईँहरूले चाहिँ बुझ्न चाहिँ सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ के गर्दा यसमा डेट पनि हालिदिएको छु। यता हेर्नुहोस् त, अब मकवानपुर, त्यसपछि डेट मैले कति राखिदिएँ त? 2082 साल यो 10 महिना 18 गते, त्यो मैले चाहिँ लेखिदिएँ। त्यसपछि the worker of Unilever के भन्छ the worker of Unilever private limited के भन्छ लोकेटेड इन बसमाडी, यो चाहिँ मैले यता चाहिँ लेखेँ। त्यसपछि यो न्युज स्टोरी म अहिले चाहिँ तयार पार्दैछु, यो त शीर्षक भयो। त्यसपछि मेन हेडलाइन्स, त्यसपछि यहाँ मैले चाहिँ केही यता चाहिँ लेखेको छु। स्टार्ट चाहिँ कसरी गर्ने त भन्नाले यता चाहिँ तपाईँले जुन शीर्षक दिएको, टाइटल दिएको छ त्यो चाहिँ यता लेख्नु। त्यसपछि मकवानपुर यता, त्यसपछि डेट, त्यसपछि the worker of the Unilever private के भन्छ private limited located in Basmadi. त्यसपछि अब म चाहिँ यता अब लेख्न स्टार्ट गरिरहेको छु। त्यो के लेखेको छ यता हेर्नुहोस् त, Makwanpur have officially gone on strike. त्यो चाहिँ अब केही दिनको लागि चाहिँ त्यो स्ट्राइकमा चाहिँ आन्दोलनमा परेको हो। त्यसपछि the protest अब बिगेन आफ्टर म्यानेजमेन्ट के भन्छ म्यानेजमेन्ट चाहिँ फिल्ड, अब त्यो चाहिँ भयो management failed to address demand for an increase के भन्छ इन्क्रिज इन बेसिक स्यालेरी। अब चाहिँ ज्याला चाहिँ बढाउनु पर्छ, त्यो स्यालेरी चाहिँ बढाउनु पर्छ, त्यसको लागि चाहिँ के भएको छ त यो चाहिँ आन्दोलन चाहिँ गरेको छ, त्यो चाहिँ भन्छ। त्यसपछि प्रोटेस्ट बिगेन आफ्टर म्यानेजमेन्ट के भन्छ fail to address demands for, त्यो चाहिँ भन्छ। अब यो चाहिँ फेल भइरहेको छ। त्यसपछि medical allowance and annual bonuses, अब त्यो सेवा सुविधाहरू दिनु, स्वास्थ्यको लागि पनि चाहिँ केही बोनसहरू दिनुपर्छ त्यो चाहिँ भन्छ। त्यसपछि मेडिकल सेवा सुविधाहरू चाहिँ दिनुपर्छ, भत्ताहरू चाहिँ त्यो भन्छ नि। त्यसपछि भन्छ डिस्पाइट यसको के भन्छ despite a 10 days negotiation period, अब 10 दिन यो चाहिँ अवधि रहेको छ। त्यसपछि बोथ पार्टिज फेल, अब दुवैबाट चाहिँ के भयो त यो चाहिँ फेल भइसकेको छ। त्यसपछि टु रिच अ कन्सेन्सस, अब यो चाहिँ अहिले निष्कर्षमा चाहिँ पुगेकै छैन। त्यसपछि फ्रस्ट्रेटेड बाई के भन्छ deadlock the union of has announce the hunger strike. अब भोको चाहिँ के गर्ने त भोक हडताल चाहिँ स्टार्ट गर्ने चाहिँ के गरेको छ निधो चाहिँ अहिले गरेको छ। अब भोलिदेखि चाहिँ त्यो भोक हडताल चाहिँ गर्ने त्यो चाहिँ प्लान हुँदैछ। त्यसपछि स्टार्टिङ टुमरो, अब भोलिदेखि। त्यसपछि प्रोडक्सन एट the plant, अब के छ त जुन प्लान्ट छ नि त्यो फ्याक्टरी छ त्यो चाहिँ के हुन्छ त बाँकी नै छ। त्यसपछि completely halted until their demands are met. अब जुन फ्याक्टरीको जबसम्म चाहिँ अब जबसम्म यो ज्यालादार के भन्छ वर्करहरूको चाहिँ डिमान्ड पुरा हुँदैन तबसम्म चाहिँ के हुन्छ फ्याक्टरीको काम चाहिँ रुक्ने छ। तबसम्म चाहिँ के हुन्छ त फ्याक्टरीमा चाहिँ वर्करहरूले चाहिँ काम गर्ने छैन। त्यो चाहिँ एउटा आन्दोलनको बारेमा चाहिँ दिएको छ। फ्याक्टरीमा चाहिँ तलब बढाइराखेको छैन, शिक्षा के भन्छ स्वास्थ्यको बारेमा चाहिँ केही ध्यान दिइराखेको छैन, स्वास्थ्यको लागि बोनस चाहिँ दिइराखेको छैन, त्योहरू चाहिँ भन्छ। ल सेवा सुविधाको लागि के गरेको छ त यो चाहिँ हडताल चाहिँ गरेको छ अथवा आन्दोलन चाहिँ गरेको हो। त्यो शीर्षकमा मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति चाहिँ तयार गरेको छु। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ र यति लेख्दाखेरि तपाईँले मजाले राम्रो मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। ल अब म चाहिँ यति लेखिसके पश्चात अब लाग्छु अब 7 नम्बरतिर। ल अब त्यहाँ हेर्नुभयो नि मैले चाहिँ तपाईँहरूलाई चाहिँ 7 नम्बरको पनि पुरै चाहिँ के भन्छ 6 नम्बरको पनि पुरै चाहिँ गराइदिएँ। ल, अब यहाँ चाहिँ तपाईँहरूलाई यति जुन 5वटा जुन क्लु दिएको छ यसको आधारमा चाहिँ मजाले चाहिँ तपाईँले यो राइटिङ सेक्सन हो, फ्री राइटिङ सेक्सन यति लेखिहाल्नुभयो भने ठ्याक्कै तपाईँहरूले चाहिँ 5 मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल, अब यति भइसके पश्चात अब तपाईँले चाहिँ के भन्छ राइट एन एसे के भन्छ अन इम्पोर्टेन्स अफ डिसिप्लिन के भन्छ in student life about के भन्छ 150 वर्ड्स। अब यो चाहिँ तपाईँको 10 मार्क्सको चाहिँ रहेको छ। अब यति चाहिँ तपाईँले लेख्नुभयो भने यो चाहिँ अब विद्यार्थी जीवनमा चाहिँ अनुशासनको चाहिँ के महत्त्व छ त त्यो चाहिँ तपाईँले चाहिँ लेख्न भनिरहेको छ। सो अब लेख्नुभयो भने त हेर्नुहोस् त यो चाहिँ त भन्छ। त्यसपछि write a letter to your friends telling him or her about your plan after BLE भन्नाले तपाईँको परीक्षा सकेपछि तपाईँको के प्लान छ त त्यो बारेमा चाहिँ तपाईँले चाहिँ एउटा लेटर पनि लेख्न भनिरहेको छ। भन्नाले यो अप्सनमा छ। यदि तपाईँले चाहिँ यो गर्न यो importance of discipline in student life चाहिँ आउँछ भने त्यो लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो लेटर पनि लेख्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँलाई दुवै चाहिँ गरिदिएको छु, तपाईँलाई जुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। तर परीक्षामा एउटै लेख्ने होला। जुन चाहिँ तपाईँले एउटा सजिलो यो सजिलो लाग्छ भने यो गर्नुहोला माथिको, त्यसपछि यो पनि सजिलो लाग्छ भने यो पनि गर्नुहोला। तर दुवै परीक्षामा लेख्ने काम नगर्नुहोला, एउटा मात्रै लेख्नुहोला। किनभने तपाईँले जति लेखे पनि त तपाईँले 10 मार्क दिन्छ नि। तपाईँलाई जुन टपिक तपाईँलाई सजिलो लाग्छ त्यो चाहिँ गर्न सक्नुहुनेछ। ल, यता हेर्नुहोस् त, अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो 7 नम्बरको जुन एसे छ त्यो चाहिँ सोल्युसन चाहिँ गराउन गइराखेको छु। यता डिसिप्लिन इन के भन्छ स्टुडेन्ट लाइफ त्यो चाहिँ 10 मार्कको लागि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ लेखाइदिएको छु। यता हेर्नुहोस् त, अब कसरी स्टार्ट गर्न सक्नुहुन्छ त। Discipline means following set of rules and doing things at the same time. अब डिसिप्लिन चाहिँ के हो, यसको अर्थ चाहिँ के भयो त, अब एउटा रुल्स भयो, रेगुलेसन भयो जुन चाहिँ हाम्रो अनुशासित हुनको लागि चाहिँ गर्छु। ल, एट the right time, सही समयमा। त्यसपछि फर स्टुडेन्ट, अब एउटा विद्यार्थीको लागि अनुशासनको चाहिँ महत्त्व हेर्ने हो भने discipline is the key to success. अब यो जुन अनुशासन छ त्यो चाहिँ के हो त, यो सफलताको नै लागि चाहिँ के हो त, एउटा साँचोको काम अथवा चाबीको काम चाहिँ गर्छ, त्यो चाहिँ भयो। जसले चाहिँ डिसिप्लिन चाहिँ अपनाइहाल्यो उसले चाहिँ के गर्छ त, पक्कै नै चाहिँ के गर्छ त, उसले सक्सेस चाहिँ हासिल चाहिँ गर्नेछ भन्ने चाहिँ कुरा बुझिन्छ। यता हेर्नुहोस् त, अब if a student is discipline, अब एउटा चाहिँ विद्यार्थी यदि अनुशासित छ भने they wake early, ऊ चाहिँ के हुन्छ त, उसले चाहिँ के गर्छ त, छिटै नै जाग्छ, बिहानै नै उठ्छ। त्यसपछि रिच स्कुल अन टाइम, अब ऊ छिटै नै स्कुल चाहिँ पुग्छ। एन्ड फिनिस their homework, अब समयमा नै चाहिँ के गर्छ त, हरेक दिन उसले चाहिँ के गर्छ त, आफ्नो होमवर्क चाहिँ पुरा गर्छ भन्ने बुझिन्छ। त्यसपछि this help them, अब यसले गर्दा चाहिँ के हुन्छ त, यो चाहिँ केमा हेल्प गर्छ त, राम्रो मार्क्स चाहिँ परीक्षामा चाहिँ स्कोर गर्न अथवा प्राप्त गर्न चाहिँ के गर्छ त, यसले सहयोग चाहिँ गर्छ। त्यसपछि डिसिप्लिन अल्सो टिचेज, अब यो अनुशासनले हामीले चाहिँ के गर्छ त, के पनि सिकाउँछ त, us how to behave with other, अब अरूसँग चाहिँ कस्तो बानी व्यवहार चाहिँ गर्ने, कसरी चाहिँ बोल्ने, त्यो चाहिँ शैलीको बारेमा पनि कसले जनाउँछ त, यो डिसिप्लिनले चाहिँ जनाउँछ। ल, अब मैले चाहिँ तपाईँलाई चाहिँ यति चाहिँ भनिदिएँ। ल, अब यति बुझिसके पश्चात अब डिसिप्लिन्ड स्टुडेन्ट्स, ल अब discipline student respect their teachers, अब एउटा जुन अनुशासित विद्यार्थी छ त्यसले चाहिँ के गर्छ त, आफ्नो गुरु भयो, गुरुआमा भयो, टिचर्सहरूलाई पनि चाहिँ के गर्छ त, रेस्पेक्ट गर्छ, आफूभन्दा ठुलोसँग पनि राम्ररी बोल्छ, ज्येष्ठ नागरिकसँग पनि राम्ररी बोल्छ। त्यसपछि पोलाइटली फर के भन्छ, पोलाइटली टु their classmate, अब ऊ आफ्नो सहपाठीसँग पनि चाहिँ के गर्छ त, राम्ररी बोल्छ, राम्रो व्यवहार गर्छ, आफ्नो साथीसँग पनि मिलिजुली बस्छ। उहाँले उसको चाहिँ के हुन्छ त, पुरै ब्याकग्राउन्ड नै चाहिँ के हुन्छ त, बस्ने खालको आफ्नो जीवनशैली छ त्यो चाहिँ के हुन्छ त, पुरै नै टोटली चेन्ज चाहिँ हुन्छ। त्यो अल्छी हुँदैन, त्यो चाहिँ के हुन्छ त, त्यो अरूलाई गाली गर्दैन, त्यस्तो खालको भन्न खोजेको छ। ल, अब डिसिप्लिनको यस्तो चाहिँ ठुलो महत्त्व चाहिँ रहेको छ। ल, यता हेर्नुहोस् त, त्यसपछि अब के हुन्छ, विदाउट डिसिप्लिन, अब बिना डिसिप्लिनको चाहिँ के हुन्छ त, लाइफ बिकेम मेसी भन्नाले लाइफ चाहिँ के हो त, बिना अनुशासनको चाहिँ के हो त, बेकार। भन्नाले हरेक काममा चाहिँ डिसिप्लिन चाहिँ चाहिन्छ। पढ्दा पनि डिसिप्लिन चाहिन्छ, तपाईँले कुनै बिजनेस गरिराख्नु भएको छ भने त्यहाँ पनि डिसिप्लिन चाहिन्छ, तपाईँले केही तयारी गरिराख्नु भएको छ भने त्यहाँ पनि डिसिप्लिन चाहिन्छ। हरेक ठाउँमा के छ त, डिसिप्लिन चाहिँ तपाईँलाई फलो चाहिँ गर्नुपर्छ। त्यसपछि we might miss our class or fail to learn important lesson. अब हामीले चाहिँ त्यही डिसिप्लिन चाहिँ भएन भने यसले गर्दा चाहिँ के हुन्छ त, हामी हाम्रो क्लास चाहिँ त्यो छोड्न सक्छौँ, त्यसपछि फेल हुन सक्छौँ अथवा इम्पोर्टेन्स कुराहरू चाहिँ बुझ्दैनौँ, त्यो चाहिँ भन्छ। त्यसपछि it is not just about following rules, अब यो चाहिँ मात्रै नियमहरू चाहिँ पालना गरौँ मात्रै होइन, यो रुल्स एन्ड रेगुलेसन भन्छ नि त्यो, it is के भन्छ अबाउट बिल्डिङ गुड ह्याबिट। अब यो यसले चाहिँ के हुन्छ त, यसले चाहिँ हाम्रो राम्रो खालको बानीलाई चाहिँ के गर्छ त, डेभलप गर्न, निर्माण गर्न पनि चाहिँ के गर्छ त, यसले धेरै नै सहयोग चाहिँ गर्छ। ल, कसले त, यो डिसिप्लिनले। त्यसपछि help us throughout our life, अब हाम्रो लाइफमा प्रगति गर्न पनि यसले चाहिँ के गर्छ त? धेरै नै सहयोग गर्छ अथवा हाम्रो जीवनशैलीलाई सुधार्न पनि के गर्छ त? यो छ नि यो डिसिप्लिनले, अनुशासनले चाहिँ के गर्छ त? धेरै नै सहयोग गर्छ। सो मैले चाहिँ तपाईँहरूलाई यति चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। सो अब म चाहिँ लाग्छु अब तपाईँहरूको लागि यसकै चाहिँ अब अल्टरनेटिभ एन्सरतिर भन्नाले अब यो चाहिँ लेख, यता हेर्नुहोस् त, अब यो पहिला सक्न दिनु, त्यसपछि अल्टरनेटिभतिर लाग्छु। Therefore every student should try to stay discipline, के भन्छ, have a bright and happy future, त्यो चाहिँ भन्छ। अब हरेक विद्यार्थीलाई चाहिँ के गर्नुपर्छ त? डिसिप्लिन चाहिँ हुनुपर्छ, के को लागि त? आफ्नो ब्राइट फ्युचर र खुसियाली जीवनको लागि, त्यो चाहिँ भन्छ। ल अब यति चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै लेखाइदिएँ। यो चाहिँ यहाँदेखि यहाँसम्मको जति एन्सर छ त्यो चाहिँ भयो तपाईँको यो 7 नम्बरको चाहिँ भयो। 7 नम्बरको यति मैले जुन एन्सर लेखाएँ त्यो चाहिँ जति छ यो चाहिँ 7 नम्बरको नै एन्सर छ। यहाँदेखि यहाँसम्म चाहिँ छ, यहाँसम्म यो फ्युचरसम्म छ। सो तपाईँहरूलाई चाहिँ लेखिहाल्नु होला, कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले त्यो पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। ल अब म चाहिँ तपाईँहरूलाई अब एक्सप्लेनेसन गर्न गइरहेको छु यसकै अल्टरनेटिभतिर। अब जुन छ नि अल्टरनेटिभमा दिएको छ, अब write the letter about telling him or her, त्यो चाहिँ भन्छ आफ्टर बिएलई त्यो भन्छ, त्यसकै एन्सर चाहिँ लेखाएको छु। अब मैले चाहिँ यहाँ लोकेसन राखेको छु मिर्चैया नेपाल। अब तपाईँले चाहिँ आफ्नो लोकेसन जुन छ त्यो चाहिँ लेख्नु होला। अब तपाईँ कहाँ चाहिँ बसिराख्नु भएको छ, अब तपाईँ चाहिँ कहाँबाट चाहिँ यो भिडियो चाहिँ हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। र तपाईँले चाहिँ के गर्नु होला त? आफ्नो यो जुन ठाउँ छ त्यो चाहिँ लेख्नु होला। यता हेर्नुहोस् त, अब मैले चाहिँ म चाहिँ मिर्चियामा बस्छु, त्यो भयो यो सिराहा जिल्ला। अब मिर्चिया चाहिँ के लेखेको छु त, यता ठाउँ चाहिँ लेखेको छु, त्यसपछि नेपाल। ल त्यसपछि जनवरी, अब जनवरी चाहिँ के छ त? 31 छ। अब भन्नाले 31 तारिक अहिले चल्दैछ 2026। यता हेर्नुहोस् त, डियर फ्रेन्ड, अब प्रिय साथी। त्यसपछि I hope you are doing well, मलाई आशा छ कि तिमी चाहिँ अहिले राम्रो छौ अथवा राम्रो गरिराखेका छौ। त्यसपछि I am very happy, म यहाँ चाहिँ के छु त? खुसी नै छु, सन्चै नै छु। त्यसपछि because my BLE exam are finally over, त्यो चाहिँ भन्छ। त्यसपछि I have some exciting plans for my vacation, अब मसँग चाहिँ के छ त? अब केही भविष्यको योजनाहरू छ, किनभने अहिले चाहिँ के छ त? मेरो चाहिँ इक्जाम पनि भर्खर चाहिँ फाइनल चाहिँ भइसकेको छ, त्यो चाहिँ भन्छ। त्यसपछि since I live in Mirchaiya, अब जबदेखि चाहिँ मिर्चियामा त्यो बस्छु, यता हेर्नुहोस् त। त्यसपछि I am going to spend a lots of time holiday, अब चाहिँ म के गर्छु त? धेरै जसो टाइमहरू चाहिँ के गर्छु त? यो छुट्टीको दिन नै बिताउने छु। त्यसपछि अब म चाहिँ के यो छुट्टीको दिनमा चाहिँ त्यसरी नै बिताउने छैन, अब के के प्लानिङ गरेको छु त यसको लागि यहाँ हेर्नुहोस् त। अब I plan to go boating, अब म चाहिँ के गर्छु त? बोटिङ चाहिँ गर्छु विथ my के भन्छ with my family and visit Phewa Lake. अब यो पोखराको जुन फेवा लेक छ त्यहाँ चाहिँ भिजिट चाहिँ गर्छु, त्यो चाहिँ भन्दैछ। ल त्यहाँ हेर्नुहोस् त। त्यसपछि I also want to learn something new, अब म चाहिँ केही कुरा नयाँ सिक्न पनि प्रयास चाहिँ गरिराखेको छु। ल त्यसपछि so I decided to join English speaking class, अब म चाहिँ के गर्छु त? केही नयाँ कुरा सिक्न प्रयास चाहिँ गरिरहेको छु, त्यसैले गर्दा चाहिँ म के गर्छु त? अब इङ्ग्लिस चाहिँ सिक्छु, इङ्ग्लिस बोल्न चाहिँ सिक्छु। त्यसपछि I love to speak English, मलाई चाहिँ इङ्ग्लिस सिक्नु धेरै राम्रो लाग्छ। त्यसपछि and this is the best time to practice it, अब यो चाहिँ धेरै नै राम्रो समय हो, किनभने बिएलईको जब 8 क्लासको इक्जाम चाहिँ तपाईँले दिनुहुन्छ त्यति बेला चाहिँ तपाईँलाई झन्डै एक महिनाको चाहिँ छुट्टी हुन्छ, त्यति बेला चाहिँ धेरै जसोले चाहिँ यही गर्छ, टुरमा जान्छ, आफ्नो साथीहरूलाई चाहिँ भेट्न जान्छ अथवा कतै भ्याकेसनमा जान्छ, नयाँ ठाउँमा जान्छ, नयाँ नयाँ स्किल सिक्छ, कम्प्युटर सिक्न जान्छ, सबैको आफ्नो आफ्नो हिसाबले चाहिँ के गर्छ उनीहरूले चाहिँ टाइमलाई चाहिँ एडजस्ट चाहिँ गरिराखेको छ। सो मैले चाहिँ यही कुराहरूलाई ध्यानमा राखेर सिम्पल इङ्ग्लिसमा मैले चाहिँ के गरेको छु त तपाईँको लागि चाहिँ यो लेखिदिएको छु। सो तपाईँहरूले पनि यसलाई लेख्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, so after that I will visit my grandparents, त्यसपछि म के गर्छु त? आफ्नो ग्रान्ड प्यारेन्ट्स भन्नाले हजुरआमा र हजुरबुवालाई पनि भेट्नेछु in the village for few, केही दिनको लागि। त्यसपछि I will be very relaxing time before I start class, अब म चाहिँ के गर्छु त? रिल्याक्स चाहिँ गर्नेछु, जब मेरो चाहिँ आफ्नो क्लास स्टार्ट हुनुभन्दा पहिला म के गर्छु त? पहिला आराम गर्छु, रिल्याक्स गर्छु, चिलमा बस्छु भन्छ नि, त्यो चाहिँ के गर्छु त? पहिला आराम गर्छु, त्यसपछि क्लास खुल्नुभन्दा पहिला म के गर्छु त? रिल्याक्स नै गर्छु, त्यो चाहिँ भनिरहेको छ। ल यसरी चाहिँ हाम्रो यो चाहिँ 7 नम्बरको पनि सकिएको छ। त्यसपछि अब आउँछ तपाईँको यो 8 नम्बरको, यहाँ हेर्न सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब 8 नम्बरको चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ 8 नम्बरमा छ rewrite the following sentence as indicated in the brackets। अब यहाँ चाहिँ तपाईँले चाहिँ दिएको सङ्केतको आधारमा चाहिँ के गर्नुपर्छ त? सङ्केत अनुसार चाहिँ तपाईँले जे सङ्केत दिएको छ त्यो अनुसार चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। एउटा बनाउनु भयो भने 0.5 मार्क्स पाउनुहुन्छ, पाँचवटा बनाउनु भयो भने तपाईँले ठ्याक्कै 2.5 मार्क्स पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ अल is right. अब यहाँ चाहिँ भन्छ ट्याग क्वेसन बनाउन यसलाई भनिरहेको छ। त्यसपछि do you have any queries into स्टेटमेन्टमा भन्छ। त्यसपछि अ ब्याड म्यान भन्छ, अ ब्याड म्यान, त्यसपछि क्वारल विथ his tools, त्यो भन्छ supply the correct form of the verb। त्यसपछि भन्छ शान्ति आस्क्ड did के भन्छ did they announce ceasefire, त्यो भन्छ इन्टु इन्डाइरेक्ट स्पिचमा लग्न भन्छ। त्यसपछि फार्मर्स are learning के भन्छ क्लियरिङ भन्छ, farmers are clearing the jungle, किसानहरूले चाहिँ जङ्गललाई सफा गर्दैछन् त्यो चाहिँ भन्छ। त्यसपछि इन्टु प्यासिभमा यसलाई बनाउन भन्छ। ल अब यसरी चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ कसरी गर्ने त? सो अब यसको चाहिँ एन्सर हेर्नुहोस् त। अब आउनुहोस् त, एन्सर चाहिँ हेर्ने हो भने ल अब एन्सर चाहिँ यहाँ हेर्नुहोस् त। अब 8 नम्बरको चाहिँ के हुन्छ त? 8 नम्बरको एन्सर अल is right, त यसको के हुन्छ? इजन्ट it, के हुन्छ? इजन्ट it हुन्छ। त्यसपछि you have do you have any queries थियो कि थिएन? इन्ट्रोगेटिभमा थियो। र यसलाई स्टेटमेन्टमा बनाउँदाखेरि स्टेटमेन्ट भनेको तपाईँलाई यो पोजिटिभ सेन्टेन्स बनाउनु पर्छ, अथवा यसलाई अफर्मेटिभ पनि भन्छ, पोजिटिभ भन्छ, अथवा असर्टिभ सेन्टेन्स पनि भन्छ। सो तपाईँहरूलाई ग्रामरमा कहीँ कतै अप्ठ्यारो छ भने तपाईँलाई त्यो पनि कमेन्ट गर्नुहोला कि सर मलाई यो च्याप्टर चाहिँ बुझाइदिनु, म त्यसको बारेमा छुट्टै नै एउटा डेप्थ भिडियो नै लिएर आउनेछु। के भन्छ a bad man quarrel with his tools, त्यो चाहिँ भन्छ। यहाँ चाहिँ यो जुन करेक्ट फर्म अफ भर्ब राख्नु भनेको थियो त्यो चाहिँ के हुन्छ त? सिम्पल प्रेजेन्टमा नै हुन्छ। यता हेर्नु त यो चाहिँ कुन स्टाइलमा छ त? Subject plus V1 or V5 plus अब्जेक्टमा यो रहेको छ। यो पोजिटिभ स्ट्रक्चर भयो सिम्पल प्रेजेन्ट टेन्सको। यता हेर्नुहोस् त, त्यसपछि यो अब तपाईँलाई चाहिँ यहाँ इन्डाइरेक्ट स्पिचमा बनाउन भनिरहेको थियो। त्यसपछि Shanti asked if they had announce ceasefire, त्यो चाहिँ के हुन्छ त? आस्क्ड, के हुन्छ त? आस्क्ड। ल किनभने इन्ट्रोगेटिभमा थियो, ल त्यसैले। त्यसपछि त्यहाँ के थियो त? The farmers are के भन्छ क्लियरिङ the jungle, त्यो थियो कि थिएन? अब यसलाई चाहिँ अब प्यासिभ बनाउँदाखेरि अब द जङ्गल चाहिँ के थियो त? अब्जेक्ट थियो। त अब्जेक्टलाई पहिला के गर्नुपर्छ? लिनुपर्छ। त्यसपछि तपाईँलाई इज चाहिँ राख्नुपर्छ। के राख्नुपर्छ त? इज राख्नुपर्छ। किनभने प्रेजेन्ट कन्टिन्युसको चाहिँ के हुन्छ त? अब प्यासिभ बनाउने स्ट्रक्चर के छ त? Object plus is am are plus के हुन्छ त? By plus verb 3 plus object चाहिँ हुन्छ कि हुँदैन? त्यो चाहिँ हुन्छ। बिङ लेख्नुपर्ने हुन्छ, बाई नलेख्नु होला, बिङ लेख्नुपर्ने हुन्छ। बिङ प्लस V3 plus यता बिङ यता बाई फार्मर चाहिँ लेखिदिनु होला। पहिला is plus being लगाउनु पर्छ। त यता के भयो त? The jungle is भयो, जङ्गल के हो त? सिङ्गुलर हो। त the jungle is, त्यसपछि यो प्रेजेन्ट कन्टिन्युसमा छ, त्यसैले के हुन्छ त? बिङ हुन्छ। त अब्जेक्ट त्यसपछि is MR मध्ये चाहिँ तपाईँलाई इज राख्नुपर्ने हुन्छ, त्यसपछि बिङ, त्यसपछि V3, त्यसपछि बाई प्लस तपाईँले जुन सब्जेक्ट छ त्यो लेख्नु होला, बाई फार्मर्स, त्यो हुने भयो। ल सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ भइहाल्दा अब हामीले चाहिँ के गर्छु त? अब लास्टै बाँकी छ जुन चाहिँ 9 नम्बरको रहेको छ। अब त्यसको बारेमा पनि म चाहिँ तपाईँहरूलाई चाहिँ यता चाहिँ गर्न दिन्छु, यो चाहिँ लास्टै हो। ल अब यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो चाहिँ हुने भयो। यता मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा चाहिँ भन्ने दिएँ तलतिर। सो अब यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ choose the best alternatives given in the brackets। अब यहाँ चाहिँ अल्टरनेटिभ चाहिँ तपाईँले चाहिँ छान्न भनिरहेको छ। त्यसपछि के भन्छ which is के भन्छ, त्यसपछि लङ्गेस्ट रिभर इन नेपाल, नेपालको सबैभन्दा लामो नदी कुन हो त्यो चाहिँ भन्छ। त्यसपछि ए हुन्छ, एन हुन्छ कि द हुन्छ। सो यहाँ चाहिँ के हुन्छ त? तपाईँले द नै लेख्नुपर्ने हुन्छ। अब किन हुन्छ? अब तपाईँलाई त थाहा नै छ, यो चाहिँ के छ त? यो सुपरलेटिभमा छ, इएसटी थपेको, र त्यहाँ चाहिँ के हुन्छ त? दको प्रयोग हुन्छ नै। सो ल त्यो भयो, त्यसले गर्दा अब यता हेर्नुहोस् त, सोभित is fond के भन्छ, त्यसपछि वाचिङ टिभी। अब चाहिँ यहाँ के हुन्छ त? अब अफ हुन्छ। अब यता हेर्नु, त्यो पनि भन्छु। यता हेर्नुहोस् त, पुरै पहिला क्वेसन बुझ्दै जानुहोस्। त्यसपछि अफ the के भन्छ, most of the student in our class के भन्छ, इज हुन्छ कि एम हुन्छ कि इज हुन्छ कि, अब यता वाज यता चाहिँ तपाईँले दिएको छ। यो कुन भर्बबाट तपाईँलाई चाहिँ सोधेको छ त? टु बी भर्बबाट। टु बी भर्बमा के के पर्छ त? Is, am, are, was, were चाहिँ पर्छ। ल अब यसको बारेमा पनि भन्छु। ल त्यसपछि the fees, अब यहाँ दिएको छ विच अथवा where when we ate yesterday was very tasty, त्यो चाहिँ तपाईँलाई चाहिँ दिएको छ। यो क्लाउजबाट चाहिँ सोधिएको क्वेसन हो। सो अब वेयर के भन्छ, where see a cat she के भन्छ will would have यता दिएको छ, it rat यता चाहिँ तपाईँले चाहिँ दिएको छ। अब यसको चाहिँ कम्प्लिट चाहिँ एन्सर म चाहिँ तपाईँलाई चाहिँ तलतिर नै तपाईँलाई सम्झाएर पुरै भन्नेछु। सो आउनुहोस् अब तलतिर यता हेर्नुहोस् त।
ल अब यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै, ल यता हेर्नुहोस् त, अब के हुन्छ 9 नम्बरको, ल यहाँ हेर्नुहोस् त, यहाँ त मिस्टेक चाहिँ छ, यता टाइपिङ चाहिँ मिस्टेक भएको छ, तर तापनि म चाहिँ तपाईँलाई चाहिँ यता हिन्ट चाहिँ दिइहाल्छु। तपाईँले चाहिँ ग्रामरको चाहिँ गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, ग्रामरमा चाहिँ केही छैन। The fees यहाँ चाहिँ के हुन्छ त, विच के हुन्छ यहाँ, विच हुन्छ। यहाँ चाहिँ तपाईँले के लेख्नु होला, द लेख्नु होला। त्यसपछि यहाँ चाहिँ के हुन्छ त, सोभित is fond of हुन्छ, के हुन्छ, अफ हुन्छ। त्यसपछि वाचिङ टिभी चाहिँ लेख्नु होला। त्यसपछि most of the students छ, के छ, मोस्ट अफ the students के हुन्छ यता, आर नै हुन्छ, फ्रम the Terai चाहिँ हुन्छ यता। त्यसपछि the fees, त्यसपछि यहाँ मैले भनिदिएँ विच हुन्छ, के हुन्छ, which we ate yesterday was very tasty, के हुन्छ यता, विच हुन्छ। त्यसपछि के हुन्छ, where she a cat, she के हुन्छ यता चाहिँ के हुन्छ त, तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ, सी, यता हेर्नुहोस् त, यहाँ चाहिँ यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सी त्यसपछि सी यसलाई यता तपाईँले चाहिँ यता सी वुड have त हुँदैन, सी वुड लेख्नु होला, के लेख्नु होला, सी वुड it rat. ल यसरी चाहिँ तपाईँले चाहिँ यसलाई सघाउन सक्नुहुनेछ। ल अब यति चाहिँ तपाईँलाई चाहिँ भइसकेपछि अब यो भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, तपाईँलाई चाहिँ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र भिडियोमा कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ बुझ्नु भएन, कहीँ कतै चाहिँ तपाईँलाई चाहिँ अप्ठ्यारो छ अथवा मैले चाहिँ कतै मिस्टेक चाहिँ गरेको छु भने तपाईँले त्यो पनि यो भिडियोको चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ। म पक्कै पनि चाहिँ तपाईँलाई चाहिँ सच्याउने चाहिँ प्रयास चाहिँ गर्नेछु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्नेछु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल thank you.